नमस्कार, प्रस्ट प्रश्नमा तपाईलाई स्वागत छ। म राजेन्द्र बानिया। आजको प्रस्ट प्रश्नमा हामीसँग पूर्वराष्ट्रपति विद्यादेवी भण्डारी आजको अतिथिका रूपमा हाम्रा प्रश्नको जवाफ दिन हुनुहुन्छ। पूर्वराष्ट्रपति विद्यादेवी भण्डारी, जसको राजनीतिक पृष्ठभूमि नेकपा माले, नेकपा एमाले हो। एमालेकै तर्फबाट दुई कार्यकाल राष्ट्रपतिका रूपमा उहाँले मुलुकमा काम गर्नुभयो। त्यो अगाडि पार्टीको विभिन्न तहमा सक्रिय बन्नुभयो, मन्त्रीसम्म बन्नुभयो। तर यति बेला एमालेको महाधिवेशन, एमाले कार्यकर्ताहरूको निरन्तरको सक्रियता, कतिको विजयभाव त कतिको पराजयको आशंका, यो बीचमा पनि एमालेको राजनीतिक कार्यक्रमहरूमा विद्यादेवी भण्डारीलाई अहिले देख्न पाइँदैन। त्यसमा दुईटा कारण छ। एउटा, पूर्वराष्ट्रपति भइसकेको व्यक्ति भएका नाताले पनि सामान्य कार्यक्रममा उहाँ जान मिलेन, जानुहुन्न। दोस्रो, उहाँका लागि नेकपा एमालेको राजनीतिक मैदान यति बेला काँडे तार लगाएर बारिएको छ। त्यही कारण पनि विद्यादेवी भण्डारी आफै एमाले राजनीतिमा सक्रिय नहुँदा पनि एमालेको मूल नेतृत्वलाई चाहिँ सबभन्दा धेरै चिन्ता, सबभन्दा धेरै चासो, सबभन्दा धेरै प्रश्न, सबभन्दा धेरै आलोचना कसैको छ भने विद्यादेवी भण्डारीको। किनभने एमालेमा कोही मूल नेतृत्वको विपक्षमा उभियो र बोलिहाल्यो भने पनि आरोप लाग्छ उसलाई विद्यादेवी भण्डारीले नै उठाएको, बोल्न लगाएको। अध्यक्ष केपी शर्मा ओलीको एउटा भनाइले यसलाई सहयोग गर्छ। हेरौँला विद्यादेवी भण्डारीको उम्मेदवारले कति भोट ल्याउँछन् भनेर उहाँले दिएको चुनौतीले त्यति लामो समयसम्म उहाँसँग सहकार्य गरेको एउटा सहकर्मी, एउटा सहयोद्धा, एउटा नेताप्रति सम्मान भयो कि अपमान? उहाँको राजनीतिक जीवन जुन कालखण्डमा उहाँ राष्ट्रपति भएर बाहिरिँदा उहाँले भनेको एउटा शब्द, म राष्ट्रपतिका रूपमा त्यहाँ पार्टीले पठाएर गएको हुँ, वास्तवमा राष्ट्रपति भएर जाने मेरो आशय पनि थिएन, तर पार्टीले त्यहाँ जानुपर्छ भनेर म गएँ। यो मुलुकलाई मैले गर्ने र गर्न चाहेको कुरा अझै बाँकी छ, त्यसकारण म एमालेको अध्यक्ष या यो मुलुकको प्रधानमन्त्री बन्न चाहन्छु। उहाँले प्रधानमन्त्री मुख खोलेर म बन्छु र मलाई बनाइनुपर्छ भन्नुभएको थिएन, तर एमाले अध्यक्ष हुने आशयको अन्तर्वार्ता जब उहाँको सार्वजनिक भयो, त्यसपछि सुरु भयो उहाँमाथिको षड्यन्त्रको तानाबाना र आज उहाँलाई एमालेको सदस्यताबाट विमुख बनाउनका लागि मूल नेतृत्वले भन्यो विद्यादेवी भण्डारीको त एमालेको सदस्यतै छैन, उहाँ लाइन लागेर फारम भरेर एमालेको सदस्यता लिनुपर्छ। वास्तवमै उहाँ कोही दिने मान्छे गुन्डुबाट र विद्यादेवी भण्डारी लिने मान्छे खानेपानीको लाइनमा, बिजुलीको लाइनमा बसे जस्तो सिनेमा हलको अगाडि उभिएर उहाँले एमालेको सदस्यता फेरि लिइदिनु पर्यो। जननेता मदन भण्डारी, जसको जनताको बदले जनवादको विचारमा हामी हिँडेको छौँ भन्छ एमाले, त्यो पार्टीका मुखिया भन्नुहुन्छ विद्या भण्डारीले लाइन बसेर मसँग सदस्यता माग्नु पर्यो, मलाई मेरो मन खुसी भए पनि दिन्छु। यो अवस्था एउटा राजनीतिक दलमा किन सृजना भयो? अब यो मुलुक कसरी अगाडि बढ्नुपर्छ? विद्यादेवी भण्डारीले आफूले चाहेका के चिज राष्ट्रपति हुँदा गर्न सक्नु भएन र उहाँ फेरि सक्रिय राजनीतिमा रहन चाहनुहुन्छ। उहाँ र उहाँको जीवनसाथीले परिकल्पना गरेको राजनीतिक दल आज पार्टी जीवनको ऐतिहासिक सङ्कटमा छ, तर त्यो सङ्कट अनुभूत गरिरहेको छैन, उहाँ चाहिँ गरिरहनु भएको छ कि छैन? यी यावत विषयमा आज हामी सोध्छौँ प्रस्ट प्रश्न। तपाईँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
यहाँबाट सुरु गर्छु। आजभन्दा 5 महिना अगाडिको तपाईँको एउटा अन्तर्वार्ता मैले हेरेँ। त्यो अन्तर्वार्तामा तपाईँ आफैले के भन्नुभएको छ भने अब मलाई एमाले नेता भन्न मिल्छ, तर त्यसको 5 महिनापछि आज म तपाईँसँग प्रस्ट प्रश्न सोध्दैछु, मैले तपाईँलाई एमाले नेता भनेर न स्वागत गर्न पाएँ न सम्बोधन गर्न पाएँ, यो हर्ष हो कि विस्मात हो?
यो त अब तपाईँको स्वविवेकको कुरा पनि हो। मैले त सार्वजनिक रूपमा भनिसकेको छु, मैले नेकपा एमालेको सदस्यता लिएको धेरै वर्ष भयो। जुन बेला पार्टी माले थियो, नेकपा माले थियो, माले हुँदै हामी एमाले भएको हो।
र मैले राष्ट्रपतिको जिम्मेवारी त्यो आफ्नो अभिभारा सकिसकेपछि फेरि सदस्यता नवीकरण गरेको हो। त्यसो हुँदाखेरि अब तपाईँले एमालेको नेता भन्न त सक्नुहुन्छ होइन, पदमा हुँदा मात्रै नेता हुन्छन् भन्ने कुरा होइन, नेताको आफ्नो परिभाषा छ। त्यसमा अब मेरो पहिचान अरू पनि भएको हुनाले अब तपाईँले पूर्व राष्ट्रपतिज्यू भन्न सक्नुहुन्छ, दिदी भन्न सक्नुहुन्छ होइन। अब बिस्तारै हामी त आमा हजुरआमाको त्यो साइनो लगाउने वर्गमा रूपान्तरण हुँदैछौँ।
तर एमालेको
त्यसैले गर्दाखेरि बोलाउनको लागि तपाईँले नेकपा एमालेको भने पनि फरक चाहिँ पर्दैन, तर तपाईँलाई अप्ठ्यारो भयो भने हामी पूर्व राष्ट्रपतिकै हैसियतमा तपाईँसँग कुरा गर्न सक्छौँ।
तपाईँ आफूलाई चाहिँ एमाले नेता या एमाले कार्यकर्ताका रूपमा पनि मलाई सम्बोधन गर्दा हुन्छ भन्दा पक्का खुसी लाग्छ, किनभने त्यो पार्टीमा तपाईँ लामो समयसम्म निरन्तर सक्रिय हुनुभयो। त्यो पनि जति बेला पद पाउने बेलामा मात्रै होइन, जति बेला सम्मान पाउने बेलामा मात्रै होइन, भूमिगत हुने दुईटा छोरीहरूलाई कुन दुःखका साथ आफू काम गरेर आफ्नो पतिलाई राजनीतिमा होमेर तपाईँ सक्रिय हुनुभयो। अहिले ती तपाईँलाई धारियात लाउनेले बिर्से होलान् होइन, तर आज तपाईँ एमालेको सदस्यताका लागि लाइन लागेर तपाईँले फर्म भर्नुपर्छ, अनि उहाँको स्वविवेकले तपाईँलाई या विधिले मिल्यो भने तपाईँलाई सदस्यता दिइनेछ। एमालेमा त तपाईँ दोस्रो दर्जाको नागरिक बन्नुभयो,
त्यो अब कसले के भन्नुभयो त्यतातिर मेरो त्यति ध्यान गइरहेको छैन। अब मैले के गर्नुपर्छ भन्ने कुरातिर मेरो ध्यान गएको छ। अब यहाँले सम्झना गराउनु भयो इतिहासको कुरा। म चाहिँ अब कम्तीमा पनि 13-14 वर्षको उमेरदेखि नै भनौँ न, अब 7-8 क्लास पढ्दादेखि हामी राजनीतिमा लाग्यौँ, ध्यानाकर्षण भयो र त्यतिखेरको एसएलसी पास गरिसकेपछि त निकै राम्ररी बरु पढ्न छोडेर अब राजनीतिबाटै देश बनाउन पर्छ भनेर वरिपरिको परिवेश जे देखियो त्यतिखेर अब पञ्चायती व्यवस्था थियो, एकदलीय व्यवस्था थियो, पार्टीहरूमाथि प्रतिबन्ध थियो होइन, एउटा राजनीतिक प्रणालीको हिसाबले।
राजनीतिमा होमियो।
त्यस्तै त्यतिखेरको आर्थिक, सामाजिक, सांस्कृतिक जे अवस्थाहरू थियो त्यो देखेर बुझेर नै त्यसलाई परिवर्तन गर्न भनेर म भनौँ लागेँ। र अब अहिले पार्टीभित्र जे भइरहेछ अब त्यो कुरा त्यति राम्रो त होइन, दुःख लाग्छ, तर पनि मलाई काम गर्नलाई भनौँ न देशको राष्ट्रिय राजनीतिलाई लयमा फर्काउन होइन, सङ्लो बनाउन, राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउन, आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र होस् भनेर काम गर्नको लागि त्यसका जुन विभिन्न विषयहरू छन् अथवा सामाजिक विकासको कुरा, तपाईँ शिक्षाको कुरा गर्न सक्नुहुन्छ, स्वास्थ्यको कुरा गर्न सक्नुहुन्छ होइन, विभिन्न क्षेत्रहरूमा महिलाको समस्याहरूको कुरा भयो, महिलाहरूप्रति हुने भेदभावहरूको कुराहरूदेखि लिएर बालबालिकाहरूको यस विषयमा हामी काम गर्न सक्छौँ, गर्न नसक्ने होइन। तर मेरो एउटा अथक यात्रा के भइरहेछ भने नेकपा एमालेको सदस्य भएर निर्णय गरेर त्यसको राष्ट्रपति भएँ, फर्केर आएर फेरि मैले पार्टी सदस्यता नवीकरण गरेर यही पार्टीको चाहिँ मा आबद्ध भएर संस्थागत ढङ्गले अगाडि बढौँ भने, किनभने हामी त सचेत भएदेखि नै यही पार्टीमा नै लागियो र केही मेरा अभिभाराहरू पनि छन् होइन। त्यसो हुँदाखेरि अब यतै
यो त दुःख दृष्टान्त हो।
यो यात्रा चाहिँ अब निरन्तर जारी भइरहने भयो।
यसरी एकचोटि सम्झिन मिल्छ, अर्थात् तपाईँ कहिले सम्झिनुहुन्छ, 14 वर्षको उमेर हुँदादेखि विद्यार्थी सङ्गठनमा जति बेला पार्टी र तिनका भातृ सङ्गठनहरू पनि प्रतिबन्धित थिए, तपाईँ सक्रिय हुनुभयो। जुन बेलाबाट पार्टी सदस्यता पाउने उमेरमा पुग्नुभयो, पार्टीमा सक्रिय हुनुभयो, त्यहीँबाट मुलुकको दुई कार्यकाल त्यही दलले पठाएर राष्ट्रपति बन्नुभयो।
तर त्यो यात्रा प्रारम्भको 51 वर्षपछि तपाईँको एमालेको सदस्यता नै छैन र अझ तपाईँ चित्त नदुखाउनुहोस् ल, तपाईँलाई एमाले अध्यक्षले भनेको शब्द त मेरो सदस्यता नवीकरण भयो भनेर विद्यादेवी भण्डारीले झुट बोल्नुभयो। आफ्नो सदस्यताका विषयमा यो उचाइमा पुगेको मान्छेले झुट बोल्नुपर्ने अवस्था किन आयो?
अब त्यो त उहाँले होइन, नेकपा एमालेको अध्यक्षज्यूले किन भन्नुभयो त्यो उहाँसँग भेटघाट भयो भने सोध्नु होला। तर म तपाईँलाई स्पष्ट के
मसँग र तपाईँसँग खास धेरै भेटघाट हुँदैन होला उहाँको,
हुनसक्छ, किन एउटै ठाउँको बसाइ छ। तर उहाँले त्यसो भनेको मैले सुनेको छैन, आम सञ्चार माध्यममा आयो भने मैले
सुन्नु भएको छैन? पख्नुहोस्, म पढेर सुनाउँछु, मैले ल्याएको छु। उहाँलाई हामीले निषेध गरेको होइन, फेरि पनि उहाँ राजनीतिमा आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ, तर उहाँको सदस्यता छैन। भएको सदस्यता मात्रै नवीकरण हुन्छ। उहाँले दर्ता चलानी फाँटमा गएर फी तिरेर नवीकरण गरेको भन्नुहुन्छ। उहाँ जस्तो व्यक्तित्व गरेर नवीकरण गरिदेऊ भनेर शुल्क तिरेर उहाँले नवीकरण गर्नुभयो। एउटा उहाँको सदस्यता निरन्तर गर्न मिल्दैन, त्यही हैसियतमा राख्ने हो भने पनि अरूलाई जस्तो मिल्दैन, किनभने राष्ट्रपति बिचमा पनि के एमालेको सदस्य निरन्तर हुनुहुन्थ्यो भन्न मिल्छ? यो हुन मिल्छ? यो राष्ट्रपति हुँदा एमालेको सदस्य निरन्तर भइरहन मिल्छ? नैतिक रूपमा मिल्छ? कानुनी रूपमा मिल्छ? सदस्य हुनै हुँदैन नि। राष्ट्रपति हुँदा संविधान तर व्यवहारिक रूपमा कुनै दलको सदस्य हुनु हुँदैन, किनकि ऊ साझा व्यक्तित्व हुनु पर्यो। के उहाँले ढाँट्नु भएको थियो त? यहाँ हामीले ढाँटेका थियौँ? उहाँ एमालेको सदस्य हुनुहुन्न, साझा राष्ट्रपति बनाएका छौँ भनेर हामीले भन्यौँ। उहाँले पनि आफू एमालेको सदस्य नभएको भन्नुभयो, साझा व्यक्तित्व हुँ भन्नुभयो। लोकलाई ढाँट्नु भएको थियो उहाँले? त्यो त होइन होला। उहाँले सदस्यता छोड्नु भएको हो, छोडेरै जानुपर्छ। उहाँले घृणा गरेर एमाले छोडेको होइन। एमालेप्रति सम्मानका साथ पनि कानुनी र नैतिक रूपमा छोड्नु पर्थ्यो, छोड्नु भएको हो। तीन ठाउँमा त यति बिचमा तपाईँलाई झुट बोल्नु भयो हो भनेर सोध्नु भएको छ। यसको जवाब भन्नुहोस् न।
होइन, यो जवाफ दिइरहनु पर्ने कुरा होइन। एउटा देशको सिनियर नेता, नेकपा एमालेको अध्यक्षले यस्तो कुरा किन भन्नुभयो, अलि मैले चाहिँ अराजनीतिक जस्तो लाग्यो। किनभने यो राष्ट्रपति पद आफैमा पनि राजनीतिक हो र यो
दलबाटै निर्वाचित भएर जाने हो अहिलेसम्मको व्यवस्थामा।
त्यही त दलबाट निर्वाचित भएर जाने नै हो। कोही अब फर्किन चाहनुहुन्छ, कोही फर्किन चाहनुहुन्न, उहाँहरूको अभिरुचिको कुरा हो। त उहाँले अध्यक्ष ओलीले किन त्यसो भन्नुभयो, अब मलाई यो कुरा थाहा भएन।
उहाँ झुट बोलिरहनु भएको छ कि तपाईँ झुट बोलिरहनु भएको छ?
तर यस्तो तर मैले तपाईँले यो कुरा गर्दाखेरि अलिकति अगाडिको 2-4 महिना अगाडिको प्रसङ्गकै कुरा गर्दा असार 14 गते मदन भण्डारीको जन्म जयन्ती समारोह हामीले राष्ट्रिय सभागृहमा गरेका थियौँ, आयोजना गरेको थियौँ। त्यो प्रसङ्गमा मैले उहाँलाई भेटेको थिएँ र उहाँलाई प्रमुख अतिथि पनि मदन भण्डारी फाउन्डेसनबाट बोलाइएको हो र उहाँ आफै पनि एउटा संस्थापक सदस्य, उहाँहरू मेम्बर भएर बस्नु भएन, तर पनि मदन भण्डारी फाउन्डेसन निर्माण गर्नेमा धेरै नेताहरूको भूमिका छ। त्यसमध्ये राम्रो भूमिका निर्वाह गर्ने व्यक्तिमा केपी शर्मा ओलीज्यू पर्नुहुन्छ होइन,
पर्नुहुन्थ्यो।
पर्नुहुन्छ भन्नुपर्छ। अब त्यो त्यतिखेर मैले भेट्दाखेरि असार 14 को कार्यक्रमको कुरा पनि भयो र मैले यो प्रसङ्ग मैले चाहिँ सदस्यताको कुरा, मैले पार्टीमा सदस्यता नवीकरण गरेँ। अब मलाई साथीहरूले सोधिरहन्छन् सदस्यता नवीकरण भयो भएन, सञ्चार माध्यममा भयो भन्ने आइरहेछ, के हो? अब यो अब कतिजनासँग होइन एउटै कुरा दोहोऱ्याएर कुरा गरिरहने, म चाहिँ सदस्यता नवीकरण गरेको कुरा पर्सिको कार्यक्रममा भनेको असार 14 को कार्यक्रममा भन्छु भनेर मैले उहाँलाई जानकारी गरेको थिएँ।
14को
अब जानकारी गर्दाखेरि उहाँले हुँदैन त भन्नु भएन, उहाँले ठिकै छ, हुन्छ, ठिक छ भन्नुभएको हो।
भन्नुहोस् भन्नुभयो।
त्यो हुन्छ भन्नुभयो। अब हुन्छ भनेको मैले जानकारी गराउँछु सार्वजनिक रूपमा भने उहाँलाई, हाम्रो दुईजनाको बिचको कुरा हो होइन। अब उहाँले पछि आएर यो सदस्यता रोकेको चाहिँ त्यो असारको कुरा भयो। साउन 6 गते केन्द्रीय कमिटीको बैठकको
सर्वाधिक चर्चित एजेन्डा यही बन्यो नि।
समापन समारोहमा उहाँले भन्नुभयो भन्ने कुरा आयो। त्यसपछि चाहिँ मैले फेरि सदस्यताको विषयमा व्यक्तिगत रूपमा अध्यक्ष ओलीलाई चाहिँ सोधेको पनि छैन, सोध्नु आवश्यक पनि मैले ठानिनँ, किनभने साउनको 4 गते भेटघाट भएको छ, कुराकानी भएको छ, उहाँले राजनीतिक विषय हो, ठिक छ, कुरा गर्नुपर्छ भनेर भन्नुभएछ। अब त्यसरी भनियो मलाई, म पार्टीको हेडक्वार्टरमै गएर उहाँलाई भेटेको हो र त्यसपछि त्यसको 2 दिनपछि उहाँले त्यो खालको निर्णय गर्नुभयो।
हो,
अब पार्टीको एउटा सत्ताको त्यसरी सदुपयोग गर्नु कति मनासिब हो, अब यो दुनियाँले पनि छलफलको विषय बनाइराखेको विषय छ।
तर पूर्व राष्ट्रपतिज्यू एउटा चिज सम्झाउँछु है हजुरलाई।
तर मलाई चाहिँ के भने
जस्तै असार 14 को जो सन्दर्भ यहाँले उद्धरण गर्नुभएको छ, त्यो कार्यक्रममा उहाँ आउनुभयो होइन त? उहाँ आउनुभयो, तपाईँ पनि त्यही कार्यक्रममा हुनुहुन्थ्यो।
आउनुभयो।
सम्भवतः त्यही कार्यक्रम पछि तपाईँको सदस्यतासँग एकाकार भएर तात्कालीन वरिष्ठ उपाध्यक्ष खुल्नुभयो। आज उहाँलाई अचानोमा पारिँदैछ र तपाईँ बोले पछाडि जीवनमा सम्भवतः तपाईँले पनि नसुनेको दुईटा चिज भनिदिनु भयो मदन भण्डारीका बारेमा। एउटा मदन भण्डारीका 4वटा श्रीमती थिए देखि मदन भण्डारीले पनि सहकारी ठग भन्छन्, यस्तो पनि अफवाह गर्थे। जसरी त्यहाँ विष घोल्ने काम भयो र विधान महाधिवेशनसम्म जाँदा त तपाईँका लागि पुरै बाटो बन्द गरिदियो। खालि एउटा मात्रै हो नि कुरा होइन, तपाईँ एमालेमा आउँदा तपाईँ त्यसको अध्यक्ष नै बन्ने हो भन्नुभयो, कुरा त्यहीँ बिग्रियो।
अब त्यस्तो अब असभ्य कुराहरूमा धेरै चर्चा गरेर यस्तो आम सञ्चार माध्यमको हैन हामीले समय किन धेरै खेर फाल्ने। अब उहाँको हैसियतमा त्यसरी बोल्न हुन्थ्यो जस्तो मलाई सोध्नुहुन्छ भन्ने लाग्दैन हैन। त्यही पनि एउटा स्वर्गवासी भइसकेको नेता, त्यो पनि पार्टीले
भौतिक रूपमा स्वर्गवासी भएको, वैचारिक रूपमा मदन भण्डारीको स्वर्गवास भएको छैन।
त्यही त जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त भनेको छ। विचार वैचारिक हिसाबले, भावनात्मक हिसाबले उहाँ हामी बिचमा जीवित हुनुहुन्छ हैन। अब जनताको बहुदलीय जनवादलाई मार्गदर्शन मानेर, मार्गदर्शक सिद्धान्त मानेर
हिँडेको छु भन्ने
त्यसैमा हिँडिरहेको व्यक्ति हैन, त्यही नेता चाहिँ अब स्वर्गवास भएको तपाईँको चाहिँ 32 वर्षपछि आएर त्यसरी सार्वजनिक कार्यक्रममा, त्यो पनि पार्टीको अध्यक्ष त हुँदै हो, देशको प्रधानमन्त्री, त्यो चाहिँ उहाँले बुझ्ने कुरा हो, त्यसमा मलाई केही पनि भन्नु छैन हैन।
कोही हैसियतमा
यो कतिपय कुरा कस्तो हुन्छ भने अब कसैले बोल्यो भन्दैमा अरूले पनि त्यो कुरा दोहोऱ्याउनु पर्छ भन्ने लाग्दैन, तर उहाँले चाहिँ आफ्नो हैसियत चाहिँ राख्नुपर्छ।
लो नदोहोऱ्याउँ, लो नदोहोऱ्याउँ, म दोहोऱ्याउँदिनँ। त्यसो भए अर्को उहाँले अन्तर्वार्तामा तपाईँले अहिले एउटा शब्द भन्नुभयो र बारम्बार भन्नुभएको छ, तपाईँको जीवनीले पनि त्यही भन्छ, तपाईँ भोजपुरको पाण्डे परिवारमा जन्म्या हो, उहाँ झापामा तेह्रथुमबाट झापामा जन्म्या हो, तपाईँहरूको राजनीतिक रूपमा भेट कहाँ भयो तपाईँ जान्नुहोला। तर उहाँले एउटा अन्तर्वार्तामा के भन्नुभएको छ भने विद्या भण्डारी मैले ग्रुम गरेको कार्यकर्ता हो भन्नुभएको छ। तपाईँ केपी ओलीको उहाँ अध्यक्ष भए पछाडिको कुरा फरक भयो, त्यो बाहेक
अब उमेरले जेठो भएको हुनाले उहाँले त्यो भन्नु लाई स्वाभाविक रूपमा लिँदा पनि हुन्छ राजेन्द्रजी होइन। तर हामीहरू पार्टीमा लाग्दा त उहाँ त जेलमा हुनुहुन्थ्यो। मैले त भने नि,
हो मेरो सम्झनामा तपाईँले काहीँ अन्तर्वार्तामै या सार्वजनिक कार्यक्रममा या कहीँ तपाईँले बोलेको मैले सुनेको या पढेको छु, तपाईँले उहाँ जेलबाट निक्लिसके पछाडि प्रजातन्त्री राष्ट्रिय युवा सङ्घको उहाँ अध्यक्ष बन्नुभयो होइन, त्यस पछाडि मात्रै सायद भेट्नुभयो जस्तो लाग्छ।
मैले चाहिँ यो बोलेको छु, मैले यस्तै आम सञ्चार माध्यममै बोलेको छु। उहाँलाई मैले 46 सालपछि मात्रै देखेको हो र सुनेको चिनेको पनि हो।
उहाँ अब सिनियर भएकोले उहाँ उमेरले दाई हुनुहोला होइन, अब जेठो भएपछि, तर हामी त सहयोद्धा हौँ नि त होइन।
तर उहाँको दाबी छ उहाँले ग्रुम गरेको कार्यकर्ता हो तपाईँ।
त्यो अब यस्तो हुनसक्छ, किनभने मदन भण्डारी जीवित हुनुहुँदा म पार्टी प्रणालीमा पार्टी सदस्य मात्रै भएर बसेँ होइन। म त्यो पार्टी प्रणालीमा, कमिटी प्रणालीमा त्यत्तिकै आबद्ध भएर म गइनँ, सायद त्यो कारणले भनेको होला। तर त्यो उहाँले भन्नु त्यति मुनासिब कुरा हो जस्तो मलाई लाग्दैन।
कति धेरै टेक्निकल भाषा बोलेको तपाईँले, कसैलाई पनि चित्त नदुखाउँ बरु आफै मन कुण्याएर बसौँ, त्यस्तो पात्र हो तपाईँ।
होइन, मन कुडाउने कुरा पनि होइन। यो कस्तो हुन्छ राजेन्द्रजी भने नि, अब मान्छेहरूको बोली आफ्नो आफ्नो संस्कार कल्चर हुन्छ होइन। अब उहाँले के त्यसो भनेको सुनेर मलाई पनि अचम्म लाग्छ। अब तपाईँले यति कुरा भन्नुभयो, मैले एउटा घटनापछि उहाँप्रति मलाई अलिकति के भन्नु, दया भन्ने शब्द त के भन्नु, दुःख लाग्यो भन्नुपर्छ। उहाँले यो नेकपा एमालेको विधान महाधिवेशन, भर्खरै गएको विधान महाधिवेशन भन्दा अगाडि काठमाडौँका महाधिवेशन प्रतिनिधिहरू, काठमाडौँका महाधिवेशन प्रतिनिधि भनेको दशौं महाधिवेशनका प्रतिनिधिहरूलाई बोलाएर बालुवाटार प्रधानमन्त्रीको क्वार्टरमा उहाँले भनेको सबै अब भिडियो त अब त्यहाँका सचिवालयले राखेका छन् कि छैनन्, 1-1.5-2 मिनटको चाहिँ बाहिर सार्वजनिक भएको थियो।
भदौमा, त्यो पनि बालुवाटारमा हो।
अब त्यो भिडियो हेरेपछि, त्यति मात्रै हेरेपछि मलाई चाहिँ उहाँप्रति
अब चाहिँ दया लागेर आयो।
एक प्रकारले कस्तो कस्तो भन्न सकेको भनेर, वास्तवमा भने नि काठमाडौँमा म 50 साल होइन 48 सालमा मदन भण्डारी चुनाव लड्नुभयो। उहाँको दुःखद अवसानपछि मलाई त पार्टीले आमन्त्रण गरेर चुनाव लड्न पठाएको हो नि त।
तपाईँ चुनाव लड्नुभयो,
म त त्यसपछि म खुला हिसाबले पार्टी काममा संलग्न भएँ, नभए म अप्रत्यक्ष घरमै बसेर जे गर्न सक्थेँ त्यही गरिरहेको थिएँ म। भनेपछि त त्यसपछि म चुनाव लडेको र एउटा संसदीय प्रणाली अभ्यासमा निरन्तर म आएँ होइन।
अभ्यासमा निरन्तर आएको,
अब त्यसैलाई उहाँहरूले हामीले बोकेर बनाएको भन्नुहुन्छ भने अब त्यो उहाँहरूको कुरा हो, दुनियाँले देखेको छ।
त्यो त बढ्यो। तत्कालीन नेकपा एमाले काठमाडौँको अध्यक्ष दीपक निरौलाले उहाँले बोलेका विषयहरूलाई बुँदागत रूपमा सार्वजनिक गरिदिनु भएको थियो, भिडियो पनि केही आयो होइन। त्यो सँगै अब त बढेर यहाँ गयो, 50 सालमा बोकेर बनाएको त एउटा चिज भयो, तपाईँ त कार्यकर्ता नै उहाँले ग्रुम गरेर भएको,
त्यसपछि मैले यहाँलाई भन्न खोजेको चाहिँ होइन, त्यो जुन भन्नुभयो नि उहाँले, त्यो त उहाँको त्यतिखेर चाहिँ भौतिक उपस्थितिमा उहाँको एकदम होइन आवाज छ नि त, त्यो सुनिसकेपछि त्यसपछि उहाँले बोलेको कुरामा मैले त्यति धेरै वास्ता गरेको छैन।
तपाईँलाई अब उहाँको बोली मूल्यवान लाग्न छोड्यो।
मैले त आफ्नो बाटो हिँडिरहनु पर्यो होइन। तर उहाँका ती विभिन्न अब जुन भनाइहरू छन् त्यससँग मैले त्यो मलाई अलि अराजनीतिक लागिरहेछ,
जवाफ दिँदा पनि तपाईँलाई तोलाको बोली खोलामा फाले जस्तो हुने भयो।
मलाई एकदम अराजनीतिक जस्तो लाग्यो है, गैर राजनीतिक जस्तो लाग्यो।
हजुर, हस् हस्,
त्यसो भएपछि मैले चाहिँ केही सुनाएँ साथीभाइहरूले भने पनि मैले चाहिँ अब हाँसेर उडाएँ त के भन्नु, सुन्ने एक कानले।
सुनेर उडाएँ। त्यो हामीले सानो हुँदा एउटा तपाईँले पनि सम्भवतः पढ्नुभयो नि, एउटा टाउकाको मोल भन्ने एउटा थियो नि, यो कानले सुन्यो यो कानले उडाइदियो क्या, त्योभन्दा अर्को के विकल्प भएर होइन। तर एउटा सन्दर्भ सम्झौँ, तपाईँलाई राष्ट्रपति हुँदा तपाईँले धेरै राम्रो कामहरू पनि गर्नुभयो। राष्ट्रपतिका संवैधानिक सीमितता एकदमै धेरै हुन्छन्, त्यो बिचमा पनि केही त्यस्ता सम्झन योग्य चिजहरू पनि छन्। अब आलोचना गर्न खोज्यो भने कति चिज पाइन्छ होइन। तपाईँलाई सबभन्दा बढी केपी ओलीसँग जोडेर आलोचना गरिएको चाहिँ दुईचोटिको उहाँले गरेको संसद विघटन होइन, पुसमा र जेठमा, त्यो दुवैमा तपाईँले सदर गरिदिनु भयो। अझ यतिसम्म भनियो केपी ओलीको रबर स्ट्याम्प भन्न भ्यायो नि विरोधीले होइन, अनि त्यो हदमा साथ दिनुभयो। नेकपा विभाजनको बेलामा विभाजन नहोस् भनेर शीतल निवासभित्रैबाट भूमिका खेल्नुभयो, आरोप त्यो पनि खेप्नुभयो। तर आज तिनै सहयोद्धा, तिनै सहकर्मी, उहाँलाई चित्त दुख्छ होला, म नेता हुँ जस्तो लाग्छ होला, तिनै सहयोद्धा सहकर्मी तपाईँप्रति यति धेरै वैरभाव राख्छन्, के बिगारिदिनु भयो अथवा कहाँ बिग्रियो कुरा?
अब त्यो बेलाको कुरा त पदमा रहँदाखेरिको काम होइन, जिम्मेवारीको कुरा हो, त्यही आवश्यकता महसुस भयो भनौँ। अब क्याबिनेटले खास गरेर मन्त्री परिषदले निर्णय गरेर ल्यायो, त्यो हिसाबले मैले गरेको हो। अब त्यसले मैले त देशलाई नै मैले साथ दिएको जस्तो लाग्छ, कोही व्यक्ति विशेष भन्दा पनि।
तर ओलीलाई साथ दिएको
अब उहाँ बहालवाला भएको हुनाले उहाँलाई पनि त्यो साथ भयो होला होइन। अब यो विषयमा धेरै हामीले चर्चा
प्रशस्तै गरेका छौँ, तर एउटा चिज भन्दैनौ न, केपी ओलीलाई एमालेको अध्यक्ष बन्नेदेखि लिएर केपी ओलीलाई प्रधानमन्त्रीका रूपमा रहँदा समेत होला संवैधानिक दायित्व तपाईँले पुरा गरे हो, तर यति धेरै साथ दिएको, हिजो त उहाँ माधव नेपाल पार्टीको महासचिव हुँदा उहाँको अवस्था के थियो तपाईँ हामीलाई थाहा छ नि, त्यो बेलामा पनि साथ दिएको, त्यस्तो मान्छेलाई आज चाहिँ किन कागती निचरे जस्तो गरेको भने क्या?
के गर्ने गरेछ। अब नेपालमा त संसद विघटन भइरहन्छ। होइन, अब यो वैचारिक कुरा हो कि राजनीतिक कुरा हो, यसलाई व्यक्तिगत रूपमा भन्न मिल्छन्।
विचार कहाँ बाजिया छ? तपाईँ पनि जबजको, तपाईँ त यसै फेरि उहाँहरूले के आरोप लाउनुहुन्छ थाहा छ? पत्नी भएर छोरी भएर जबजको उत्तराधिकारी भइँदैन, खास गरी तपाईँको छोरीको एउटा स्ट्याटसलाई समेत उहाँहरूले आक्रमण गर्नुभयो होइन। अनि उहाँहरूको पार्टीले मदन भण्डारीको फोटो फाले पनि विचार त फालेको छैन होला,
होइन, यसलाई हामीले पारिवारिक पनि भनेको छैन। एउटा कार्यकर्ताको हैसियतले हामी नेकपा एमालेको कार्यकर्ता हो,
तपाईँ होइन,
म पनि हो। कार्यकर्ताको हैसियतले हामीले अहिलेसम्म
जोसँग साधारण सदस्यता छैन।
होइन, अहिलेसम्म त्यो भनेको प्राविधिक कुरा हो, मान्छे होइन सदस्य हुनु नहुनु। अब तर म सदस्य हो नै जस्तो मलाई लाग्छ।
पार्टीको 11औं राष्ट्रिय महाधिवेशन चल्दै गर्दा तपाईँ व्यस्त त हुनुहुन्छ, तर एमालेलाई केन्द्रबिन्दुमा राखेर हेर्दा राजनीतिक बेरोजगार बनाइएको छ तपाईँलाई।
होइन, म बेरोजगार छैन, अब देशको लागि काम गर्ने हो होइन। पार्टीमा त हामीले एउटा मञ्च होइन, कुनै संस्थामा आबद्ध भएर काम गर्ने। अब कुनै पनि काम गर्नको लागि त साथीभाइ चाहियो, शक्ति चाहियो होइन। त्यो हिसाबले पार्टीमा दलमा आबद्ध भएर हामीले गर्ने त राष्ट्रिय एजेन्डामा काम गर्ने हो होइन। अघि पनि मैले भनिसकेँ, त्यही कुरा चर्चा दोहोऱ्याउने कुरा भएन।
हजुर,
त्यो राष्ट्रिय एजेन्डामा काम गर्नको लागि हामी पार्टीमा आबद्ध भएको हो। अब प्राविधिक ढङ्गले उहाँहरूले सदस्यता विशेष गरेर अब ओली कमरेडले होल्ड गरेर राख्नु भएको छ, अब त्यो त गलत हो,
होल्ड होइन, छँदै छैन भन्नुभएको छ। भनेको तपाईँको सदस्यता चाहिँ उहाँले कोर्टको खल्तीमा थन्काइदिनु भयो, होल्ड भनेपछि त त्यही भयो नि।
त्यही हो।
अर्को चाहिँ अब मलाई खासमा नढाँटी भन्दा यति लामो समय भइसक्यो संवादको, थप यसै विषयसँग जोडेर प्रश्न सोध्न मन छैन, तर मेरो बाध्यता छ, मसँग केही यिनै विषयको प्रश्न छ जो ओलीले बोल्नु भएको छ। उहाँले तपाईँलाई के भन्नुभयो भने उहाँकै भाषा भन्छु ल, यो मेरो भाषा होइन। पार्टीले राष्ट्रपति जस्तो गरिमामय पदमा पठायो, उहाँ फर्केर पार्टीमै आउनुहुन्छ भने पनि सल्लाह नगरिकन, सुन्नुहोस् है, सल्लाह नगरिकन परैदेखि धामीले जस्तो घुमरौँ लाएर झर्ल्याङ झर्ल्याङ गरेर मुजुरका पुवाख सुवाख लाएर ढ्याङ ढ्याङ पार्दै म राष्ट्रपतिबाट आएँ, ठाउँ छोड ठाउँ छोड, म अध्यक्ष हुन्छु, ठाउँ छोड भन्दै आउने एउटा तरिका हुन्छ नि आउने, कसरी आउनुभयो? ल जवाब दिनुहोस्।
मैले अघि पनि भने त्यही कुरा कति यस्तो
अनि धामी किन भने त्यो ढ्याङ्ग्रो किन ठोक्या?
अराजनीतिक उहाँको यो शब्दावलीहरूसँग मलाई भन्नु केही छैन। तर मैले अगाडि पनि भनेको छु, होइन, अगाडि म त अगाडि पनि भनेको छु।
जस हुँकार त तपाईँले गर्नुभयो, म अध्यक्ष बन्ने हो भन्नु त भयो।
यसरी कुराकानी गर्दा भएको कुरा के हो भने मैले पार्टी सदस्य नवीकरण गरिसकेपछि आम रूपमा के हो भने अब आउने अधिवेशनमा विद्या भण्डारी अध्यक्ष हो भन्ने कुरा त्यो सार्वजनिक भयो होइन, चर्चाको विषय बन्यो।
धेरैले अपेक्षा पनि गरे।
अब त्यसको उत्पत्ति कसरी भयो यो पनि बुझ्नुपर्छ क्या। तपाईँहरूले सत्य कुरा चाहिँ जनतालाई जानकारी दिनुपर्ने हुन्छ।
हो हो।
हाम्रो पहिलेको विधानमा के थियो भने नेकपा एमालेको विधानमा उमेरको हद र कार्यकालको प्रमुख नेता कार्यकारी प्रमुखको रूपमा चाहिँ अध्यक्षको चाहिँ दुई कार्यकालभन्दा अगाडि नबढ्ने भन्ने कुरा भएको थियो है।
दुई कार्यकालभन्दा बढी हजुर थियो,
त्यो भएपछि अब ओलीको विकल्प के हो भन्ने कुरा आयो भन्दाखेरि अब विद्या भण्डारी राष्ट्रपति भइसकेको होइन, सबैले पार्टीको दुईचोटि उपाध्यक्ष निर्वाचित भइसकेको व्यक्ति उहाँ आउँदाखेरि एउटा चाहिँ सबैको लागि एउटा चाहिँ स्वीकार्य व्यक्तित्व हुनसक्छ भनेर यो मैले भन्दा पनि आम रूपमा चाहिँ एउटा लिडर क्याडर पङ्क्तिबाट यो उठेर आएको विषय हो।
पार्टीको उपाध्यक्ष भइसकेको, तर तपाईँले पनि खेलकुद त त्यो बिचमा गरेकै हो।
त्यस के खेलकुद गरेँ मैले, तपाईँ भन्नुहोस्।
देश दौडामा जानुभयो, नेता कार्यकर्ता भेट्नुभयो, त्यहाँ खासखुस गर्नुभयो,
अब त्यो त अहिले पनि भेट्छु नि म, खासखुसको कुरै होइन नि बानियाजी। यसरी हामीले दुनियाँलाई
खासखुस पनि नपत्याउने, ढ्याङ्ग्रो ठोकेको कुरा पनि नपत्याउने।
होइन, त्यस्तो होइन। यो त एउटा स्वाभाविक मेरो त राजनीतिक जीवनको निरन्तरता हो।
हो
मैले पहिले पनि भनेको छु, अघि पनि तपाईँलाई भन्न खोजेको थिएँ, सायद मैले भने होला, राष्ट्रपति पद राजनीतिक पदै हो होइन, राष्ट्रको सर्वोच्च अङ्ग हो। त्यसो हुँदाखेरि त्यो एउटा चाहिँ उसले अपनाउनु पर्ने मर्यादा र न्युट्रालिटी त अपनाउनु पर्छ नै, तर चाहिँ त्यहाँ अराजनीतिक मान्छे बस्नुपर्छ भन्ने पनि होइन।
हो,
त्यस्तो हो भने त अब 40 वर्ष पार्टी सदस्य भइसकेको व्यक्तिलाई होइन त्यही कुद्न त त्यही पार्टीमा सङ्गठन गरेर पार्टीलाई जिताउनै कुदिराखेको हो नि। पार्टीलाई किन जिताउने होइन, पार्टीलाई किन जिताउने भनेर पार्टीलाई किन बलियो बनाउने भन्दा त पार्टीका केही निश्चित लक्ष्य उद्देश्यहरू छन् नि, हामी भनिराखेका छौँ नि त, हाम्रा लक्ष्य उद्देश्यहरू छन्।
अथवा पार्टीलाई सहयोगी हुन गयो होला नि त, पार्टीको विरोध गर्न गएको त होइन होला।
जस्तो अर्थतन्त्रको बारेमा नेकपा एमालेको धारणा के हो त्यो लागू गर्नु पर्यो, शिक्षा स्वास्थ्यको कुराहरू छ होइन, सामाजिक कुराहरू छ, सांस्कृतिक कुरा छ, राष्ट्रिय स्वाभिमानको कुरा छ, परराष्ट्र नीति मामिलाका कुराहरू छन्।
के हो?
त्यो गर्नलाई नै पार्टीलाई बलियो बनाउने हो, हामीहरू सक्रिय भएको हो। तर अब
तर तपाईँले कोही कार्यकर्ता भेटेपछि यसले के कुरा गरी के बिगारी भनेर मात्रै त्यही चिजमा लागिरहने हो भने त कसरी सहकार्य हुन्छ र?
यही मलाई नि म आश्चर्यमा के छु भने म एउटा मैले पहिले बोल्दा पनि भनेको छु, म एउटा साधारण घर परिवारबाट आएको एउटा छोरी हो होइन, एउटा नारी हो है, हामी सामान्य खान पुग्ने मध्यम परिवारको व्यक्ति हो, अहिले पनि त्यही नै हो, हेर्नु न।
त्यो चाहिँ हिजो। अहिले त विद्या भण्डारी भनेको यो मुलुकको शक्तिशाली महिला नागरिक हो।
अनि तर त्यही त, अनि म पार्टी सदस्य हुने बित्तिकै यसरी एकदम डराएर पार्टी सदस्य चाहिँ होल्ड गर्ने र भन्न नहुने अनेक कुराहरू चाहिँ भन्ने भन्ने कुरा चाहिँ यो ठिक होइन भनेर त मैले धेरैचोटि भनिसकेँ।
तपाईँले त्यही असारको अन्तर्वार्तामा दुईटा दाबी गर्नुभएको रहेछ, त्यसले मलाई के भन्यो, एउटा दाबीले भने अन्यथा नलिनु होला, तपाईँले केपी ओलीलाई चिन्नु नै भए रहन्छ भन्यो मेरो विचारले। किन म भन्छु ल, त्यहाँ तपाईँले भन्नुभएको छ एउटा अब म एमाले अध्यक्ष बन्ने हो, मलाई लाग्छ यो असारको 24 या 27 गतेको अन्तर्वार्ता हो। अर्को दुई पटक अध्यक्ष भइसकेका ओली अध्यक्षमा उठ्नुहुन्न, मैले चिनेका ओली त्यस्ता होइनन्। तपाईँले चिनेका ओली चाहिँ कस्ता हुन्?
होइन, मैले अब मैले चिने
के त्यति बेला गल्ती भनेछु?
होइन, अहिले जे भाषा शैलीको कुरा भनिरहनु भएको छ तपाईँले होइन, उहाँले एउटा पार्टीको अध्यक्ष भएको नाताले, देशको प्रधानमन्त्री भएको नाताले जुन खालको चाहिँ भाषा शैली अपनाउनु पर्ने हो त्यो अपनाउन सक्नु भएन भन्दाखेरि मैले ओली चिनेन छु कि भन्न सकिन्छ होइन। र त्यतिखेर मैले भनेको कुरा सत्य हो कि पार्टीको सदस्यता नवीकरण गर्ने भनेको नेतृत्वमा आउने पनि हो।
उपाध्यक्ष भइसक्यो हो, राष्ट्रपति भइसकेको छ, अनि आएर तपाईँ पार्टीको सचिवमा उठ्छ र?
अनि नेतृत्व भनेको के हो भनेर तपाईँले सोध्नुभयो भने, अब नेतृत्व भनेको तपाईँ अध्यक्ष उठ्नुहुन्छ भनेर तपाईँले सोध्नुभयो भने हो त भन्नु पर्यो नि त, के ढाँट्नु होइन।
नढाँट्ने नेताले यसै त ढाँट्छ भन्छन् होइन, किन ढाँट्नु?
अनि मैले भनेको अब नेतृत्व भनेको नेतृत्वमा आउने हो तपाईँ भन्ने हो भने, अनि त्यसपछि त त्यसो अध्यक्ष उठ्ने हो, अध्यक्ष उठ्ने हो भनेपछि उठ्न पनि सकिन्छ, महाधिवेशन आएको छैन मैले भनेको हो।
ओलीले छोड्छ नि त भनेर सोधे।
अब ओलीको कुरा गर्दाखेरि अब दुई कार्यकाल भइसकेको हुनाले मैले के बुझेको भने हामीले नै दुई कार्यकाललाई एउटा सैद्धान्तिकृत गरिसकेपछि र त्यसको पनि ठुलो प्रभाव छ दुई कार्यकालको। हामीले सोचेको कुरा के हो भने पार्टीभित्रको होइन, पार्टी जीवनको लोकतान्त्रिकरणको लागि पनि दुई कार्यकाल होइन, नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको लागि पनि लोकतान्त्रिकरण, हस्तान्तरण, पुस्तान्तरणको लागि दुई कार्यकाल, किनभने त्यो नराखिकन त नहुने रहेछ नि त।
दुई कार्यकाल
कि तपाईँ भन्नु न, जस्तो महिला सहभागिता जुन आइरहेछ नेपालमा, यदि हामीले संविधानमा कानुनमा त्यो व्यवस्था नगरेको भए अहिले यस्तो देशभरि जुन उभार आएको छ त्यस्तो हुन सक्थ्यो भन्ने जस्तै हामीले जस्तो 15 वर्षसम्म माधव नेपाल महासचिव भएर पनि त्यति छोड्ने मनसाय नराखेपछि हामीले यो कार्यकालको कुरालाई सैद्धान्तिकृत गरेर गरेको, माधव नेपाललाई मात्रै हटाउन त होइन नि त, त्यो सबैको लागि हो।
नगरेको भए दिन्थे महासचिव।
र म त्यसमा विश्वस्त थिएँ होइन। विश्वस्त के थियो,
ओली तेस्रो कार्यकालमा जानुहुन्न, विधान संशोधन गर्नुहुन्न भन्ने लाग्यो,
उहाँले एकदम आफूले एउटा सम्मानजनक बिदाई लिनुहुन्छ भन्ने मलाई विश्वास थियो
तर तपाईँको विश्वास त पानीको फोका जस्तो हो।
होइन। अब त्यो त मान्छेको सबै मान्छेलाई कतिपय कुरा अब चिन्न नि सकिँदैन होइन। तर अब तेस्रो कार्यकाल अब दोहोऱ्याउने विचार भयो भने पनि उहाँले जे अहिले रवैया अपनाउनु भएको छ, जुन कार्यशैली अपनाउनु भएको छ, त्यो नगरी अरू कुराकानीबाट पनि त समाधान त हुन्थ्यो होला नि त
विधि जे अपनाउनु भएको छ त्यो चाहिँ तपाईँहरूले केपी ओलीलाई किन अन्डरस्टिमेट गरे भने क्या, उहाँले 3 कार्यकाल किन गर्न पर्यो अरे भने सुन्नुहोस् है, यो मुलुकलाई उहाँले कम्तीमा पनि विश्वको तेस्रो नम्बरको देश बनाउँदै हुनुहुन्छ। म एक्सप्लेन गर्छु। उहाँले के भन्नुभएको छ भने आज विश्व अर्थतन्त्रको 2 जाइन्ट चाइना र इन्डिया 2 र 3 मा छन्, उनीहरू 1 र 2 मा आउन चाहन्छन् होइन। त्यहाँ सी जिनपिङ पनि त्यसरी नै अगाडि आउनुभयो, इन्डियामा त विधानले दिन्छ, नरेन्द्र मोदी पनि तेस्रो कार्यकाल हुनुभयो अरे। अनि उत्तरमा सी जिनपिङ हुन सक्ने, दक्षिणमा मोदी हुन सक्ने, उहाँहरू हुनुभएको छ अनि म हुन परेन। हेर्नुहोस् त कस्तो गजब तर्क, देश पनि त्यस्तै बनाउने होला नि त।
होइन। त्यस्तो बनाउने इच्छा आकाङ्क्षा हुनु राम्रो कुरा हो होइन। उहाँको इच्छा आकाङ्क्षा पुरा होस्, त्यसको लागि त शुभकामना नै छ।
देश विकसित भयो भने त हामीलाई नै फाइदा हुने हो नि।
देश विकास गर्नै राजनीति गर्ने हो होइन। तर मलाई अहिले दुःख लागिरहेछ, पार्टी के हो, पोलिटिक्स के हो भन्ने कुरा चाहिँ सबै पार्टीमा लागेका नेता र कार्यकर्ताले राम्ररी बुझुन्,
एमालेका कार्यकर्ताले त कुरा बुझेनन्।
सबैले बुझ्नु पर्यो। एमाले मात्रै होइन, सबै पार्टीले बुझ्नु पर्यो।
तर पूर्व राष्ट्रपतिज्यू एउटा चिज सम्झौँ न तपाईँ र म भएर आज, यो त्यही पार्टी हो जसमा त्यति बेला तात्कालीन माले थियो र मार्क्सवादी थियो। मार्क्सवादीमा सिनियर नेताहरू थिए, साङ्गठनिक हिसाबले कमजोर थियो। मालेमा मदन भण्डारी जस्ता युवाहरू थिए, तर पार्टीको सङ्गठन ठुलो थियो। दुईटा पार्टी एकीकरण भयो। एकीकरण भए पछाडि मदन भण्डारीकै प्रस्तावमा पार्टीको अध्यक्ष चाहिँ मनमोहन अधिकारी बन्नुभयो, होइन त? यो त्यही पार्टी हो। आफूभन्दा अग्रजलाई सम्मान गर्ने, अरूलाई पद दिएर पनि पाँचौँ महाधिवेशन सम्झने हो भने पनि मदन भण्डारीको विचार जनताको बहुदलीय जनवाद स्थापित हुनु अघिसम्म उहाँ एक्लो एक्लै हुनुहुन्थ्यो। तर त्यो पार्टीमा आज छलफल खोइ, अग्रजप्रतिको सम्मान खोइ, सहकर्मी सहयोद्धाप्रतिको सद्भाव खोइ, एउटा गुटभन्दा बाहिर एमाले जान सकेन भन्छन् कि म गलत आरोप लगाइरहेको छु?
होइन, अब मैले चाहिँ तपाईँलाई फेरि त्यही कुरा भन्नुपर्दाखेरि चाहिँ ओली कमरेडले मदन भण्डारी र जवजको बारेमा धेरै नै प्रचार प्रसारहरू गर्नुभयो होइन। त्यो भएपछि ओली कमरेड पार्टी अध्यक्ष भएपछि जनताको बहुदलीय जनवादको जित हुन्छ होइन, सही मार्ग मर्म र भावना अनुसार कार्यान्वयन हुन्छ र मदन भण्डारीप्रति पनि उहाँको सपना साकार हुन्छ, उहाँप्रति पनि न्याय हुन्छ भन्ने नै मैले सोचेको हो। तर अहिले कुरा के आइरहेछ भने जुन पार्टी प्रणाली जसरी चलाउनु पर्ने हो त्यो पार्टी प्रणालीलाई उहाँले चलाउन सक्नु भएन, उहाँको कार्यशैलीमाथि प्रश्न उठेको हो। यस्तो कुरालाई उहाँले व्यक्तिगत रूपमा लिनु हुँदैन होइन, व्यक्तिगत
यो सुझाव सल्लाहलाई त सकारात्मक रूपमा लिएर
सकारात्मक रूपमै लिनुपर्ने हुन्छ र त्यो अब सबैलाई समन्वय गरेर जिम्मेवारीहरू दिएर चाहिँ पार्टीलाई अझ सशक्त बनाउनु पर्ने, पार्टीको पक्षमा पार्टी बलियो भयो भने नै पार्टीका नीति कार्यान्वयन गर्न सकिन्छ होइन, कार्यक्रमहरू कार्यान्वयन गर्न सकिन्छ। पार्टी कमजोर भएर त गर्न सकिँदैन। तर एकदमै पार्टीभित्र केही पनि थोरै पनि आलोचना अथवा अरूको कुरा सुन्न नसक्ने खालको त्यस्तो स्थिति भयो भने त सङ्कीर्णतातर्फ जान्छ। पार्टी त सामूहिक ढङ्गले चल्ने हो नि त। पार्टी सामूहिक ढङ्गले चल्नुपर्छ र प्रणालीमा चल्नुपर्छ। व्यक्तिगत ढङ्गले मात्रै पार्टी कसैले पनि चलाउन सक्दैन।
एमाले जस्तो विरासत भएको पार्टी होइन, जब मदन भण्डारीको दुःखद दासढुङ्गा दुर्घटनामा निधन भयो, त्यस पछाडि त्यो मदन भण्डारीको नेतृत्व कसले थाम्छ होला भन्ने थियो नि। तत्कालै माधव नेपाललाई ल्याएर जिम्मेवारी दियो। उहाँ अहिले तपाईँले भने जस्तै 15 वर्षसम्म, सम्भवतः 64को चुनावमा काठमाडौँ र रौतहट दुवैतिर उहाँ नपछारिया भए उहाँ राजीनामा दिनुहुन्न थियो होला होइन। अरू कति समय माधव नेपाल भोग्नु पर्थ्यो त्यो अर्को कुरा भयो। तर त्यो पार्टीबाट माधव नेपाल, झलनाथ खनाल जस्ता नेताहरू समेत पार्टी छोडेर गए। हिजो उनीहरूले अलि बढी कमजोरी गरे हुन् कि जस्तो लाग्थ्यो होला तपाईँलाई। आज चाहिँ घरमा दुई कारण बसिँदैन नि, एउटा मलाई बस्न मन लागेन, एउटा मलाई बस्न दिइएन, यसरी सोच्नु भएको छ?
अब उहाँहरूले ठिक गर्नुभयो भन्ने कुरा त होइन। 54 सालमा पार्टी विभाजन गर्नु, 77 सालमा पार्टी विभाजन गर्नु त्यो गलत हो। उहाँहरूले विभाजन गरेको कारणले पनि अहिले नेकपा एमालेलाई समस्या आएको हो। मेरो व्याख्या चाहिँ त्यस्तो छ। किनभने 54मा विभाजन भएर केही शक्ति क्षय भयो,
वामदेव सिपीहरूले
अनि कमजोर भएर उहाँ फर्किनु भयो। फेरि पछि चाहिँ यता माधव नेपाल, झलनाथ खनाल उहाँहरू त नेकपा एमालेको झन्डै झलनाथ खनालजी र माधव नेपाल बराबर समय प्रमुख नेता हुनुभएछ र केही समय बढी प्रधानमन्त्री यही पार्टीबाट हुनुभएछ माधव नेपाल र झलनाथ खनाल।
हो,
उहाँहरूले र जे हुनुभएछ वामदेव पनि यही पार्टीबाट हुनुभएछ। उहाँहरूले पार्टी त्यसरी विभाजन गर्नु हुँदैन थियो। उहाँले देशलाई हेर्नु पर्थ्यो, जनतालाई हेर्नु पर्थ्यो, आफ्नो चाहिँ कार्यकर्ताहरूलाई हेर्नु पर्थ्यो। उहाँहरू गइसकेपछि भयो के भने ओलीमा एक प्रकारको चाहिँ उहाँलाई म नै रहेछु सर्वे सर्वा भन्ने भावना पलायो।
विरोधी जतिलाई भीम रावल बनाइदिने, अब त विद्या भण्डारी बनाइदिने भने पनि भयो।
त्यो खालको चाहिँ उहाँको शैली चाहिँ त्यो विकास भयो। यदि उहाँहरू
उहाँहरूले छोडिदिएका कारणले पनि उहाँलाई अझै एकलौटी गर्न सहज भयो।
त्यस्तो खालको अलिकति उहाँको त्यो जुन कार्यशैली ठिक छैन भन्ने छ नि, त्यसलाई अब निरङ्कुश भने अथवा जे भनौँ,
निरङ्कुश भनौँ, अधिनायक भनौँ, एकलौटी भनौँ होइन,
अब एकलौटी खालको जुन खालको चाहिँ त्यो कार्यशैली अपनाउनु भएको छ त्यो बढी हाबी हुनेमा उहाँहरूले छोडेर पनि हो। र उहाँहरू बसेको भए त ब्यालेन्स हुन्थ्यो, नेताहरू आपसमा अलिकति
लड्न त लडिरहन्थे, कोठाभित्रै लडिरहन्थे।
कोठाभित्र लडे पनि देशभरि त कार्यकर्ताहरूको त राम्रै खालको चाहिँ वर्चस्व उपस्थिति र उनीहरूले आफ्नो काम गरिराखेका हुन्थे। त्यसैले यो टुक्रो
त्यो चाहिँ तपाईँलाई लाग्छ, तर एउटा भनाइ छ नि, दुईटा साँडे मिले पनि तोरीबारीको नाश, लडे पनि तोरीबारीको नाश,
होइन, त्यस्तो हुने थिएन, पार्टीभित्र त्यस्तो हुने थिएन। अन्तर सङ्घर्ष पनि हुन्थ्यो, अन्तर संवाद पनि हुन्थ्यो, भइराखेकै हुन्थ्यो।
निरन्तर भइरहेकै हो, भइरहेकै हो। झलनाथजी र मदन भण्डारीको वैचारिक ठुलो लडाइँ थियो, तर एकै ठाउँ हुनुहुन्थ्यो।
अब माधव नेपाल प्रमुख नेता हुँदाखेरि पनि त ओलीले फरक मत त राख्नुहुन्थ्यो नि त, फरक मत पटक पटक राखेर काम गरिरहनु भएकै थियो।
हो हो। अहिले पनि उहाँको नेतृत्वका विषयमा प्रश्न उठाएपछि त्यो विद्या भण्डारीको उम्मेदवार हो क्या।
त्यही त, यस्तो अनुमानित कुराहरू धेरै हुन्छन् पहिलादेखि नै। यो कित्ता काट गर्ने चाहिँ खोइ कसरी यो रोग जन्मियो नेपालमा, काहीँ उ भने एउटालाई लगाइदिइहाल्ने, जिल्लामा अधिवेशन हुँदैछ, दुई ग्रुप भयो भने उनीहरूको इच्छा आकाङ्क्षा हुन्छ नि त त्यहाँका प्रत्याशीहरू होइन हुन्छन्, एउटा मात्रै हुँदैन नि त, दुईवटा तिनवटा हुन्छन्, अथवा उनीहरू छलफल गरेर मिलाउलान् अथवा चाहिँ आपसमा एउटा चाहिँ स्वस्थ प्रतिस्पर्धा गरेर आउलान्, त्यो त्यही रूपमा छोडिदिनु पर्ने हुन्छ। तर माथिल्लो तहको नेताहरूसँग जोड्ने होइन। यो प्रवृत्ति चाहिँ अलि अगाडिदेखि देखिएको छ। अब अहिले पनि उम्मेदवारी दर्ता नै भइसकेको छैन, उठ्छन् इच्छुकहरू। अब तपाईँ 21-2200 प्रतिनिधिहरू हुन्छन्, 21-2200 प्रतिनिधिमा आधा जति आकाङ्क्षी हुन्छन् होइन।
तपाईँका उम्मेदवारहरू छन् कि छैनन्?
अब ती आकाङ्क्षीहरू अब सबै 1100लाई नै ओली होइन, ओलीजीले त उठाउन सक्नुहुन्न, उहाँले त त्यही 251 उठाउने होला।
पद दिन सकिँदैन।
भनिसकेपछि अरू बाँकी जति उठ्नेवाला छन् ती उठ्नेवालालाई अर्को किताबमा जोडिदिइहाल्ने, त्यो ठिक भएन। भनेपछि उनीहरू,
तपाईँको चाहिँ उम्मेदवार छन् कि छैनन्? अर्थात् तपाईँको आशीर्वाद लिएर मैदानमा गएका छन् कि छैनन्?
म चाहिँ के भन्छु भने अहिले चाहिँ तपाईँसँग जुन दिन जुन समयमा म कुराकानी गर्दैछु नि, त्यहाँ उठ्ने जति सबै मेरा उम्मेदवार हुन्छन्, तर तिमीहरू मिलेर स्वच्छ प्रतिस्पर्धा गर है भन्नुपर्छ मैले। ती सबै मेरा हुन्। ओली जस्तो म चाहिँ भागभन्डा गर्ने पक्षमा चाहिँ छैन। सबै नेकपा एमालेका पार्टी सदस्यहरू, समर्थकहरू, शुभेच्छुकहरू सबै मेरा, सबै एमालेका नेताहरू, कार्यकर्ताहरू सबै मेरा साथीभाइहरू हुन्।
सबै एमाले कार्यकर्ता हुन्।
अब उहाँले चाहिँ अब को को मन पर्दैन, अब कसलाई कता कित्ता काट गर्नुहुन्छ त्यो गलत हो भनिरहेको छु।
अहिले अन्त कहीँ गर्नुहुन्न, अहिले सिधै बङ्गाल पुर्याइदिनुहुन्छ। किनभने तपाईँ आजको दिनमा ईश्वर पोखरेलले उहाँसँग आँखा जुदाउनु भयो भने विद्या भण्डारीले भेटेर आएको हुन्छ, योगेश भट्टराईले जिब्रो फड्कार्नु भयो भने विद्या भण्डारीले भेटेर आएको हुन्छ, सुरेन्द्र पाण्डेले प्रश्न उठाउनु भयो भने विद्या भण्डारीले सोधी पठाएको हुन्छ।
होइन, त्यो जोड्नु चाहिँ एउटा उहाँहरूको अब त्यो रोगै जस्तो भइसक्यो होइन, त्यो पहिलादेखि नै। अब मलाई अनेरासबिउको अध्यक्ष हुने लायक एकजना विद्यार्थी प्रसङ्गवश मसँग भेट्यो, फोटो खिच्यो अनि फेसबुकमा राख्यो, सामाजिक सञ्जालमा हाल्यो भने चाहिँ ए तँ त विद्या भण्डारीसँग भेट्न गएछ, ल अब त्यो हुँदैन भन्नेसम्म कुरा भए भनेर पनि
सामाजिक सञ्जालमा पनि हाल्यो भने मात्रै भए त हुन्थ्यो, हराइयो नि उसलाई।
सुनेको छु होइन। त्यसो हुँदाखेरि चाहिँ यस्तो कुरा हुनसक्छ। तर म चाहिँ तपाईँ मार्फत अहिले 11औँ महाधिवेशन भइरहेछ, म सबै 11औँ महाधिवेशनका प्रतिनिधिहरू र 11औँ महाधिवेशनको चाहिँ हेर्नलाई भनौँ न, अनुगमन गर्नलाई आउनुहुने होइन, सबै समर्थकहरू, शुभेच्छुकहरू, पर्यवेक्षकहरू, भोलिन्टियरहरू सबैलाई नै अहिले काठमाडौँ चिसो चिसो छ तर पनि म न्यानो न्यानो उहाँहरूलाई स्वागत गर्छु।
पर्यवेक्षक। आहा।
र सबै ती आउने जति आउँछन् ती सबै नै जनताको बहुदलीय जनवादको मार्गदर्शक सिद्धान्तमा म चाहिँ राम्रो गर्छु भनेर आउनेहरू हुनसक्छ होइन। होइन, ओलीभन्दा म गर्छु भन्ने ईश्वर पोखरेलको धारणा हुनसक्छ होइन। अब फलानुभन्दा म राम्रो गर्न सक्छु भन्ने हुन्छ, एउटै जिल्लाको पनि हुन्छ नि होइन, तपाईँभन्दा अर्कोले गर्न सक्छु भनेपछि त्यो आपसी एउटा स्वस्थ प्रतिस्पर्धा हुन्छ।
कुरो बिचमा घुसाउनु भए हो,
तर म चाहिँ यो जुन जसरी चाहिँ उहाँहरूले होइन एउटा कित्ता काट गरिरहनु भएको छ, त्यो अनि कि त विचार अर्कै लिएर आउनु भएको छ भने त्यो बेग्लै कुरा हो। अब
ल्याएको जनताको बहुदलीय जनवाद नै हो, उठेको एमालेकै पदाधिकारी हुनु हो।
जनताको बहुदलीय जनवादको बारेमा फरक मतहरू छ भने त्यो बेग्लै कुरा हो, फरक मत राख्न सक्नुहुन्छ होइन। तर त्यसैलाई म चाहिँ राम्रो तरिकाले भनौँ न, एउटा मान्छे कुनै पदाधिकारीमा उपाध्यक्षमा जान चाहन्छ भने त्यो भइरहेको भन्दा म चाहिँ राम्रो गर्न सक्छु भनेर नयाँ आउन सक्छन्, नयाँ महासचिव आउन सक्छन्, हिजो मैले गर्न पाइनँ भनेर नयाँ अध्यक्ष आउन सक्छ। त्यसैले गर्दाखेरि यसलाई हामीले एकदमै उच्च वैचारिक राजनीतिक ढङ्गबाट हेर्नुपर्छ र यो एउटा प्रक्रिया हो।
स्वस्थ रूपमा लिउँ।
जानु छ हामीले संसदीय निर्वाचनमा होइन, केही समयपछि संसदीय निर्वाचनमा जितेर पार्टीको होइन नीति कार्यक्रमहरू लागू गर्नु छ, त्यसको लागि पार्टीको नेतृत्वमा आएर म गर्न सक्छु भनेर कोही साथीहरूले पनि भन्छन् भने होइन, र यदि ओलीजीले मेरो किताबमा हालिदिनुहुन्छ भने मेरो किताबमा हालेका जति सबै जितुन् भन्ने मेरो चाहिँ शुभेच्छा छ।
केही समय पछाडि भनेको ईश्वर पोखरेल समूहबाट उठ्नेहरूप्रति तपाईँको शुभेच्छा छ
अब को को उठ्नुहुन्छ त अहिले त होइन, यो पक्ष ऊ पक्ष होइन, तर ओली कमरेडले त्यसो गर्न हुँदैन, उहाँले मिलाउनपट्टि लाग्नुपर्छ।
होइन? अब तपाईँ एकदमै शालीन मान्छे
कि त उहाँले विचार छोडे भन्नु पर्यो।
होइन, तपाईँ यति शालीन हुनुहुन्छ, यति घटनाका बिचमा पनि तपाईँ ओलीको या अरूको आलोचना गर्न चाहनुहुन्न मान्छेका आफ्ना शैलीगत विशेषता हुन्छन् नि त, बरु आफू विष पिउँ अरूको भागमा अमृत परोस्। तपाईँ त्यो पात्र हुनुहुन्छ त त्यसमा मैले भन्नु केही छैन, तर मुख खोल्न सक्नुहुन्न। ईश्वर पोखरेल प्रति मेरो सद्भाव छ, म ईश्वर पोखरेललाई या उहाँको समूहलाई साथ दिइरहेको छु भन्न चाहिँ तपाईँलाई केले रोक्या?
होइन, म चाहिँ एक त समूहगत प्रणाली त्यो रोग नपसाउँ पनि भन्छु म।
ल सर्वसम्मत हुँदा ओके,
होइन, सकेसम्म सर्वसम्मत होस् पहिलो कुरा, होइन। त्यो ओलीको पनि हातमा छ,
सबभन्दा बढी उहाँकै हातमा छ नि।
किनभने आएका प्रतिनिधिहरू आकाङ्क्षीहरू कस्ता छन्, सिनियर नेताहरूको को हुन्, होइन, उहाँहरूसँग बातचित गरेर एकदम सर्वसम्मत नेतृत्व निर्माण गर्नेपट्टि लाग्नुपर्ने हुन्छ। गर्न सकेन भने स्वच्छ प्रतिस्पर्धा जाउँ भन्नुपर्छ।
मा जाउँ,
र उहाँले नि त मेरो र तेरो भन्न मिल्दैन, होइन। उहाँ उठ्न चाहनुहुन्छ भने उहाँ अध्यक्षमा उठ्न सक्नुहुन्छ, होइन, उहाँ आफू आउन सक्नुहुन्छ, नआउन पनि सक्नुहुन्छ। अर्को पनि उठ्यो भने यसो हात मिलाएर ल स्वच्छ प्रतिस्पर्धा गरौँ, ल दाजुभाइ नै त हुन सक्छन् नि, होइन, भाइ भाइ हामी महिला कोही उठ्यो भने अब
कमरेडी व्यवहार, महिला उठ्ने बाटो बन्द भइसक्यो।
होइन, अब दाजुभाइ दिदीबहिनी भन्नु पर्यो, होइन, भाइ भाइ उठ्यो भने हामी दाजुभाइ भाइ भाइ भन्नु पर्यो र उहाँहरूले त्यसरी गर्नुपर्छ। र मेरो चाहिँ यो 11औं महाधिवेशनका प्रतिनिधिहरू सबैलाई के शुभेच्छा छ भने हामीले जुन नीति लिएर हिँडेका छौँ, जुन मार्गदर्शनमा छौँ, होइन, त्यो मार्गदर्शन अनुसार हामीले हाम्रो नीति कार्यक्रम कार्यान्वयन गर्नको निमित्त सकेसम्म अहिले देशमा एक प्रकारको अप्ठ्यारो परिस्थिति पनि छ, पार्टीहरूलाई अप्ठ्यारो छ, त्यसो हुँदा सकेसम्म होइन बातचित गरेर, कुराकानी गरेर, राजनीतिक कुराकानी गरेर सर्वसम्मत नेतृत्व निर्माण गर्नपट्टि लाग्नुपर्छ।
एकदमै सर्वसम्मत।
यदि त्यो भएन भने स्वच्छ प्रतिस्पर्धा गर्ने हो, दुई भाग तीन भाग लगाउने होइन उहाँहरूले।
यसलाई
र म चाहिँ उठ्नुहुन्छ जो जो होइन, त ओली कमरेड त दुई कार्यकाल त भइसकेको छ नि त, भनिसकेपछि अब तपाईँ उहाँ चाहिँ अब एउटा होइन आराम अभिभावक हुँदा राम्रो हो।
आराम गर्दा राम्रो, अभिभावक हुँदा राम्रो।
यदि उहाँ नै आउनुहुन्छ भने नि प्रतिस्पर्धा गर्न चाहने मान्छेलाई उहाँले रोक्न मिल्दैन।
ओके, तर एउटा नेपालीमा तपाईँको भोजपुरतिर पनि पक्का छ, काम्लोमा सातु मुछ्दैन मुछ्नु, मुछेपछि खान घिन नमान्नु। ईश्वर पोखरेलहरूलाई आशीर्वाद दिएर अघि बढ्नुहोस्, म पछाडि छु भनेर पठाइसक्नुभयो युद्धमा गोलीगट्ठा दिएर। अहिले पठाउने भीष्म पितामह चाहिँ यसरी दोहोरो कुरा गरिदिन मिल्छ त?
के दोहोरो कुरा भयो, के दोहोरो बुझ्नुभयो तपाईँले? मैले कसैलाई नउठ्नुहोस् त भनेको छैन नि,
उठ्दा म तपाईँहरूसँग छु पनि त भन्नु भएन नि,
होइन, उठ्ने जति सबैसँग म छु।
त्यो त ओलीसँग पनि भयो नि,
ओलीको बारेमा त यति कुरा भनिसकेँ मैले, तपाईँ के
कुरा बुझिहालियो। हस् हस्, मौनतामा पनि धेरै उत्तर हुन्छ।
होइन, मैले त जुन दुई कार्यकालको कुरा हो नि, दुई कार्यकाललाई कार्यान्वयन गर्दा सबभन्दा राम्रो हुन्छ, लोकतान्त्रिकरण पनि हुन्छ, पार्टीको आन्तरिक जीवन लोकतान्त्रिक पनि हुन्छ, होइन, अनि नेतृत्व हस्तान्तरण पनि हुन्छ, पुस्तान्तरण पनि हुन्छ भनेर भनिराखेको छु।
ओहो, र गर्नु पनि पर्छ।
अब त्यही भन्यो भनेर मेरो सदस्यता चाहिँ होइन होल्ड भएको छ। अब
फेरि बोल्न लगाउने होइन?
अरू कसको फेरि सदस्यता उहाँले खाइदिने हो। अब हेरौँ न, उम्मेदवार भइसकेपछि अब को को उम्मेदवार हुनुहुन्छ हेरौँ।
हस्, तपाईँले हस्, तपाईँले अहिले कस्तो राम्रो कुरा भन्नुभएको थियो।
अहिले यो कुरा चाहिँ कस्तो भयो भने यसले यस्तो निरङ्कुश पार्टीभित्र निरङ्कुशताको जन्म भइरहेछ।
हो,
मेरो सदस्यता त्यसरी होल्ड गर्दाखेरि अहिले जिल्ला जिल्लाहरूमा के भइरहेछ भने यो चाहिँ अब भोलि प्रतिस्पर्धामा आउँछ भनेपछि त्यस्तो व्यक्तिहरू भनेपछि कस्तो रोग हामी पार्टीभित्र भुल्दैछौँ।
त्यही बन्द गरिदिने
एक दुई ठाउँ त्यो पनि भइरहेको छ। र अब तपाईँले सङ्खुवासभामा को प्रतिस्पर्धी हुन्छ, जसको हातमा छ उसले अर्कोलाई रोक्ने भयो, भोलि धनकुटामा त्यही गर्ने भयो, होइन, भोलि नवलपरासीमा त्यही गर्ने भयो।
धनकुटामा त्यही
भनेपछि त अब हामी चाहिँ अब पार्टीको चाहिँ एउटा एकदम लोकतान्त्रिक प्रणालीमा भयौँ त।
निरङ्कुशता अब त जिल्लामा, जिल्लाबाट पालिकामा पनि झर्न सक्छ नि, होइन?
भोलि तपाईँलाई मेयर उठ्नु होला, यो मसँग प्रतिस्पर्धामा आउँछ भनेपछि तपाईँको सदस्य नै पहिले नै चाहिँ नि खाइदिने होइन।
खाइदिने, के खल्तीमा झोलामा हालेर हिँड्ने।
त्यस्तो त अब देशभरि यो रोग फैलिने भयो।
हजुर। अर्को तपाईँले कस्तो राम्रो कुरा भन्नुभएको थियो, यो खालि एमालेको मात्रै प्रश्न होइन, आज खास गरी पुराना र ठुला भनिएका राजनीतिक दलहरू जेनजी आन्दोलन पछाडि एकपछि अर्को सङ्कटमा छन्, होइन? उनीहरूको अस्तित्वमाथि नै प्रश्न उठ्ने बेला छ। मान्छेहरू केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड भन्यो भने ओठ लेब्र्याउने अवस्थामा पुगेका छन्। एमालेकै कार्यकर्ताको कुरा गर्यो भने पनि उहाँहरू चाहिँ यो जेनजी आन्दोलनको बेलामा एमाले अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्थ्यो र यत्रो 76-77 जनाको मृत्यु भयो, होइन, जनधनको क्षति भयो। अनि एकातर्फ पार्टी नै सङ्कटमा पर्ने अवस्था, अस्तित्व नै सङ्कटमा पर्ने अवस्था, अर्कोतिर पार्टीमा यो प्रकारको अभ्यास, गन्तव्य कहाँ पुगिन्छ यसरी?
त्यही त, अब देशलाई लयमा ल्याउनको लागि होइन, यो जुन अस्थिरता अराजकताबाट चाहिँ शान्ति सुव्यवस्था को साथसाथै अब विकास निर्माण, आर्थिक क्षेत्र अलि चलायमान गराउनको लागि निर्वाचन नै जानुपर्ने हुन्छ। निर्वाचन नै एउटा यस्तो कडी हो, मान्छे जाँचिँदै होइन त्यो परीक्षामा सामेल हुन्छन्, पार्टीहरू पनि परीक्षामा सामेल हुन्छन्, व्यक्तिहरू पनि परीक्षामा सामेल हुन्छन्। त्यो एउटा राजनीतिक परीक्षा हुन्छ, जितेकाहरू आउँछन्,
यो बेलामा एमाले भन्ने पार्टी निर्वाचनमा एजेन्डा लिएर जान सक्छ?
जान्छ, किन जाँदैन। नेकपा एमाले यो देशको एउटा अब 79को चुनावको हिसाबले संसदीय सङ्ख्याको हिसाबले चाहिँ दोस्रो ठुलो दल हो।
दोस्रो मत, लोकप्रिय मतले पहिलो।
तर मलाई त नेकपा एमाले कङ्ग्रेसभन्दा पनि राम्रो सङ्गठन भएको होइन, सशक्त पार्टी हो भनेपछि अब नयाँ आउनेहरू त नयाँ त उनीहरू जाँचिन बाँकी नै छ नि। उनीहरूले आफ्नो नीति कार्यक्रम ल्याउनु पर्यो होइन, घोषणापत्र जारी गर्नु पर्यो, अब त्यो जनतालाई विश्वास दिलाउनु पर्यो। नेकपा एमाले नेपाली काङ्ग्रेसहरू त केही करेक्सन हुँदा हुने अवस्थामा छ, जनताको बिचमा छ, करेक्सन हुन्छन्, हुनुपर्छ भन्ने मेरो मान्यता छ।
तर तपाईँलाई लाग्छ यिनीहरू करेक्सन हुन्छन्? त्यो बोर्डमा दुईटा मार्कर हुन्छ क्या पूर्व राष्ट्रपतिज्यू, एउटा चाहिँ टेम्पोररी मार्कर हुन्छ, कक्षामा तपाईँ पनि टिचर भएर आउनुभएको, तर तपाईँको बेलामा चाहिँ चकले लेख्ने थियो कि होइन, चक थियो, त्यो चकले लेखेको चाहिँ डस्टरले मेटिन्थ्यो, डस्टर पनि हुँदैन थियो, कहिले हातैले मेटिन्थ्यो, होइन?
चक्कै थियो।
एउटा मार्कर हुन्छ तपाईँले लेखेपछि सर्लक्क मेटिन्छ, अर्को मार्कर हुन्छ पर्मानेन्ट मार्कर भन्छन्, त्यो लेखेपछि मेटिँदैन। अहिले काङ्ग्रेस, एमाले लगायतका दलहरू चाहिँ पर्मानेन्ट मार्करले लेखे जस्तो विसङ्गति भएका क्या, अब सुध्रिँदैनन् यिनीहरू भन्छन्।
अहिलेसम्म अब केही घटनाक्रमहरूलाई हेरेर त्यो जनताको आलोचकहरूको बुझाइ होला, तर पार्टीहरूले आफ्नो नीति कार्यक्रम कार्यशैलीको बारेमा समय समयमा समीक्षा गरिरहनुपर्छ। गल्ती गरेको छ नेता पङ्क्तिभित्र भने नि उनीहरूलाई पनि के हो त होइन, अनुशासनको कारबाही दण्ड सजाय दिनुपर्छ। अहिलेसम्म त्यस्तो नभएको कारणले गर्दाखेरि त्यही तपाईँले त्यो पर्मानेन्ट मार्कर जस्तो भन्नुभएको होला, तर पर्मानेन्ट मार्कर चाहिँ राम्रो सन्देशको लागि चाहिँ हुनु पर्यो। उहाँहरूका केही राम्रा सन्देशहरू पनि छन् नि त।
तर जेनजी आन्दोलन पछाडि त ती हाम्रा
जेनजी आन्दोलन त एउटा उमेर समूहको आवाज हो होइन, आक्रोश हो। अहिलेको पुस्ता कस्तो छ भनेदेखि एकदम यो खास गरेर यो टेक्निकल भनौँ न साइन्समा टेक्निकल टेक्नोलोजिकल एकदमै होइन विज्ञानमा उनीहरू धेरै अगाडि छन्।
टेक्नोलोजीले अलि बढी अभ्यस्त छ।
समय सधैँ त्यस्तो पनि हुँदैन, एकनास हुँदैन, प्रगति भइरहन्छ। त्यसैले उनीहरूले जे बुझे जे सुने त्यसको आधारमा उनीहरूले जे टिका टिप्पणी गरे त्यो त त्यो सिनियर पुस्ताले सुन्नु पर्यो, केही कमी छ भने मार्गदर्शन गर्न सक्नु पर्यो, नभएदेखि उनीहरूले ल्याएको कुराहरूलाई सुनेर बोकेर हिँड्नु पर्यो।
जेनजीहरू आफैमा उनीहरूको सोचाइ राम्रो लाग्छ मलाई चाहिँ। अहिलेको नयाँ पुस्ता
तपाईँले त्यो बिचमा संवाद पनि गर्नुभएको छ नि त उहाँहरूसँग,
उहाँहरूसँग संवाद गरेको छैन। जेनजी भनेर आफूलाई चिनाउनेहरू युवाहरूसँग त हुन्छ, तर जेनजी भनेर चिनाउनेहरूसँग मेरो त्यस्तो जो चिनाएर आन्दोलनमा गए उहाँहरूसँग उहाँहरूको कुरा मैले सुनेको छु समाचार माध्यमहरूबाट, तर उहाँहरूसँग मेरो भेटघाट कुराकानी केही पनि भएको छैन।
होइन युवाहरूसँग एकदम धेरै संवाद गर्नुभएको छ।
तर म
तर तपाईँ भन्नुहुन्छ यी जेनजीहरू टेक्निकल छन्, यिनीहरू अझै यसलाई यसरी भनौँ न, यिनीहरू कतिपय बेलामा दुध उम्ले जस्ता छन्। मानिसको जीवन चाहिँ दुध जस्तो हुँदैन, पानी जस्तो हुन्छ होइन। उम्लिन पनि लामो समय लाग्ने, सेलाउन पनि लामो समय लाग्ने हुनुपर्ने होला। तर जेनजीहरू कतिपय बेलामा दुध उम्ले जस्तो भुलुक्कै भएको पनि देखिन्छ। तर मैले तपाईँलाई अनुरोध गर्न खोजेको कुरा चाहिँ
होइन यस्तो हुन्छ कि यो नयाँ जेनेरेसन भने नि कुनै बेला तपाईँले बुवा आमाले खर्च दिनु भएन, पढ्न पठाउनु भएन, तपाईँले इच्छा गरेको युनिभर्सिटीमा जान तपाईँ घर छोडेर पनि हिँड्नु भएको छ नि त होइन।
हो नि, हो नि,
त्यो मान्छेहरू पनि त छन्। हिजो जागिर खान कहाँ कहाँ चाहिँ गएनन्, बा आमालाई पनि नभनिकन पनि हिँडे।
हो।
यो नयाँ हरेक नयाँ पुस्ताले एउटा एउटा नयाँ कुरा लिएर आइरहेको हुन्छ र गार्जेनहरूले, राज्यले पनि र त्यो राज्य सञ्चालनमा रहेको पुस्ताले पनि हरेक समय नयाँ पुस्तालाई हेर्नुपर्छ। उनीहरूको मागहरू के छ, उनीहरूको मनोविज्ञान कसरी विकास भइरहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सकेनौँ भने उनीहरूले राखेका दुईवटा कुरा ठिक छन् नि त होइन। होइन, यो भ्रष्टाचार नियन्त्रण हुनु पर्यो भने त भ्रष्टाचार शून्य सहनशीलता त हामीले भनिरहेछौँ, हुनुपर्ने पनि त्यही नै हो।
र हुनुपर्ने पनि त्यही हो नि त।
त्यस्तै गरेर उनीहरूले अब तत्कालीन अवस्थामा सामाजिक सञ्जालको कुरा गरे, अब सामाजिक सञ्जाल त तत्काल बन्द गर्नै हुँदैन थियो होइन।
सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हट्नु पर्यो,
नियमित गर्ने भनेको त प्रक्रियाको कुरा हुन्छ, समय लाग्छ होइन।
बन्द गरेर समाधान हुन्छ त?
अब सुशासनको कुरा भन्ने तपाईँ त अब कति कामहरू सरकारी कार्यालयहरूमा जसरी अब कामको लागि जान्छन्, एकदमै दुखी छन् कि मान्छेहरू काममा जाँदाखेरि समयमा काम नहुँदा।
हो,
त नेपाल सरकार कसरी चलेको छ? हाम्रो चाहिँ निजामती अथवा हाम्रो चाहिँ यो सारा चाहिँ राज्यका संरचनाहरू संयन्त्रहरू कसरी चलेको छ होइन?
लेनदेन र भन्छन्बाट
त्यो त बिग्रेको विकृतिको कुरा भयो भनेपछि तिनको चाहिँ खुराकी कसरी गइरहेको छ होइन?
हो, हो,
भनेको त आखिरी कर ट्याक्सबाटै त हो, जनताबाटै सबै पालित पोषित छन्।
जनताले तिरेको
त्यसैले राष्ट्रसेवक पनि भनिन्छ। भनिसकेपछि राष्ट्रसेवकको काम त राष्ट्र सेवा गर्ने नि।
हो।
तपाईँ कुनै अफिसमा जानुभयो भने त्यहाँको हाकिमले तपाईँलाई त एउटा राम्रो
आदरसम्म त गरे हुन्छ। ल सम्मान तपाईँले भनेको त्यस्तो धेरै नै गर्न पाएन, तर तपाईँलाई मैले आदर गर्ने र तपाईँले मलाई आदर गर्ने कुराले त के कमी हुन्छ र होइन, के नराम्रो हुन्छ र?
है त्यसमा त समस्याहरू देखिराखेको छ।
हो।
त्यसले गर्दाखेरि सुशासनको कुरा होइन उठ्नु, भ्रष्टाचार नियन्त्रणको कुरा उठ्नु त्यो त सधैँ उठिरहन्छ यो।
अनि भाषामा चाहिँ म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीलाई पनि मेरो वरिपरि राख्दिनँ भन्ने, अनि त्यसैले घेरिएर बस्ने भएपछि त आन्दोलन उठिहाल्छ नि।
अब त्यसैले त्यो कुरा उठा। अनि अब नयाँ पुस्ताले त त्यतिखेर भनौँ न, त्यो वास्तवमा भन्ने भने त्यो सामाजिक सञ्जाल बन्द गर्नै हुँदैन थियो क्या मान्छेको धेरै।
त्यो नगरेको भए यति ठुलो जनधनको क्षति नहुन पनि सक्थ्यो।
अब त्यो अनुमानित कुरा भयो होइन, नहुन सक्थ्यो।
तर एउटा चिज सम्झिनुहुन्छ, तपाईँ भन्नुहुन्छ यो युवा पुस्ताको आवाज सुन्नुपर्छ है, उनीहरूको कुरा सुन्नुपर्छ है भन्नुहुन्छ, तर ठ्याक्कै त्यसको अगाडि सरकार चलाइरहेको दलकै विधान महाधिवेशन थियो। त्यही विधान महाधिवेशनमा बोल्ने क्रममा प्रधानमन्त्रीले के भन्नुभयो भने 2-4 हजार युवा युवती आउँछन्, हाउ गर्छन्, जान्छन्।
अब
तर हाउमा त उहाँ हेलिकप्टर चढेर पो जानुभयो
त्यो विषयतिर म यो
होइन। हाम्रो नेताहरूले सडकको आवाजलाई कसरी लिन्छन् भन्ने कुरा होला नि।
प्रश्न उत्तर यतातिर म जान चाहन्न होइन, तर मेरो चाहिँ अन्तर्मनदेखि नै, अन्तरात्मादेखि नै मेरो बुझाइ छ र म दुनियाँलाई तपाईँ मार्फत तपाईँलाई र सबै म साथीभाइ इष्टमित्र र जिम्मेवार तहकालाई के भन्छु भने नयाँ पुस्तालाई जिम्मेवारीपूर्वक सबैले हेर्नुपर्छ। जसरी तपाईँले आफ्नो छोरा नाति पनातिको बारेमा सोच्नुहुन्छ, राज्यले आउने पुस्ताको बारेमा थाहा पाउनुपर्छ। मैले पहिले पनि भनेको थिएँ, अहिले पनि फेरि नयाँ पुस्ताको कुरा आयो। म चाहिँ कस्तो मान्यता राख्ने मान्छे हो भने आज देशमा कतिजना बच्चाहरू जन्मिए, कति बच्चाहरू जन्मिए भन्ने कुरा देशको प्रधानमन्त्री र राष्ट्रपतिले थाहा पाउनुपर्छ। त्यसपछि नै आर्थिक व्यवस्था गर्दै जानु पर्यो नि, होइन?
हो,
किनभने आजभोलि केटाकेटीहरू चाँडो बिहा गर्न मान्दैनन्। उनीहरू के भन्छन् भने आर्थिक व्यवस्थापन भइसकेछ भने पहिले पढ्नु पर्यो, होइन, अनि त्यसपछि केही जब जोइन गर्नु पर्यो अथवा कुनै आर्थिक
बल्ल लगानी गरेर व्यवसाय चलाउनु पर्यो।
व्यवसायमा उद्यमशीलता कतै भाग लिनु पर्यो, बल्ल अनि त्यसमा पनि एउटा भन्दा दुईवटा हुँदैन भन्ने खालको प्रवृत्ति आइरहेछ नि, होइन? यसलाई त तपाईँले राज्यसँग फराकिलो दायरामा राख्नुपर्छ, हेर्नुपर्छ नि।
हाम्रो नीति नियममा त जोडेर हेर्नु पर्यो।
मलाई त अलि लामो समयदेखि नै हाम्रो शिक्षा प्रणालीमा आएका
समस्या
समस्याहरू र हामीले जसरी यो नयाँ पुस्तालाई हेर्नुपर्ने हो त्यो हेर्न अब
कमजोरी नै भयो।
नभ्याएर हो अथवा कमजोरी भनौँ, त्यो कारणले गर्दाखेरि अब यो त ठुलो मास स्केलमा फ्रस्ट्रेसन आएपछि त समस्या हुन्छ नि।
हजुर, तर अहिले तपाईँले भन्नुभयो अब दायाँ बायाँ नगरौँ, निर्वाचनमा जाउँ, ताजा जनादेशमा जाउँ।
दायाँ बायाँ के गर्नु त अब अहिलेको
एमाले दायाँ बायाँ भइसक्यो। नेपाली कङ्ग्रेस र नेकपा एमाले त संसद पुनर्स्थापनालाई गइसके अदालत।
त्यो एउटा चाहिँ इमर्जेन्सी भयो। यस्तो त अब त्यो संसद पुनर्स्थापना हुन्छ हुँदैन म भन्न सक्दिनँ। म त पटक पटक संसद विघटन गर्ने पात्रमा परेँ, होइन। म ताजा जनादेशको पक्षमा छु,
तपाईँ संसद विघटनको पक्षधर।
होइन, संसद विघटनको पक्षमा होइन। भइसकेपछि जब संसद विघटन भयो भने त त्यस अब नयाँ संसद बनाउनु पर्यो। नयाँ संसद कसरी बन्छ त भन्दा एउटा त यो पुरानो बिउताउने हो, होइन, नयाँ जनादेशमा जानुपर्छ, देशको परिस्थिति बदलिसक्यो। त्यसो
तपाईँले यो बिचमा प्रधानमन्त्री सुशीला कार्कीसँग पनि भेटघाट गर्नुभयो। निर्वाचन हुने सुनिश्चितता र यो सरकारको मनस्थिति, खास गरी सुशीला कार्की दलका शीर्ष नेताहरूसँग संवाद गरिरहनु भएको छैन, दलका शीर्ष नेताहरू उहाँलाई प्रधानमन्त्री मनदेखि स्वीकार गरिरहनु भएको छैन, तर तपाईँ त मजासित उहाँसँग भेटेर संवाद गर्नुभयो, वार्ता गर्नुभयो, के कुरा गर्नुभयो?
यस्तो हो, भेटेर भन्दा नि मलाई यो सिंहदरबार जलेपछि एकचोटि गएर त्यहाँको वास्तविक वस्तु परिस्थिति हेर्न मन थियो, होइन, आफ्नै आँखाबाट। अब तर त्यो बिचमा म बिरामी पनि भएँ, होइन। बिरामी भएपछि झन् 1-2 महिना जस्तो मलाई त्यति बाहिर फेर हिँड्न सजिलो भएन। म घरमै आराम गरिराखेको थिएँ र अब ठिक भएपछि मैले गर्दा अब सिंहदरबारभित्र प्रवेश पूर्वराष्ट्रपति गर्ने भनेको त सरकारलाई त जानकारी गराउनुपर्छ भन्ने लागेर मैले सरकारलाई जानकारी गराएँ।
त्यो त प्रोटोकल पनि होला।
सरकारलाई जानकारी गराएपछि उहाँहरूले ए हामी आफै तपाईँलाई चाहिँ भेटेर स्वागत गरेर हामी भ्रमण गराउँछौँ भन्नुभयो। त्यो भनिसकेपछि मैले त्यसलाई स्वीकार गरेँ र सूचना सञ्चार प्रविधि मन्त्री र सचिवहरू आउनुभएको थियो, उहाँहरूले मलाई स्वागत गर्नुभयो र सबै भ्रमण गराउनु भयो। अब चिया पनि खाएर जानुपर्छ भन्नुभयो, होइन। अब चिया खाने कुरा भनेको कस्तो हुन्छ भने अब हुँदैन भनेर त्यसै टकटकेर हिँड्नु त भएन, हुन्छ भनेपछि प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री उहाँले त्यति अब welcome गरेर घुमाउनु भएछ, भ्रमण गराउनु भएछ।
हाम्रो संस्कारमा पनि।
मैले त उहाँहरूको त्यो सत्कारलाई त उच्च रूपमा स्वीकार गर्नु पर्यो। त तपाईँ पूर्वराष्ट्रपति सम्माननीय प्रधानमन्त्रीसँग चिया खाउँ भने त्यो एउटा शिष्टाचार भेट हो, होइन।
तर तपाईँहरूले चिया मात्रै खानु भएन नि त, राजनीतिक बिस्कुट पनि चोप्नुभयो होला नि।
त्यसमा होइन, राजनीति त अब राजनीतिक मान्छेहरू भेट हुँदाखेरि चाहिँ अब चुनाव आइराखेको छ भन्ने कुरा भयो, चुनावको राम्रो तयारी गर्नु, दलका नेताहरूसँग कुराकानी गर्नु र चुनाव हुने वातावरण बनाऊ भनेर मैले उहाँलाई, उहाँ त चुनाव गराउन आउनुभएको हो नि त, उहाँको
तपाईँले प्रधानमन्त्रीज्यूको तदारुकता चाहिँ कस्तो पाउनुभयो? किनभने धेरै मान्छे अहिले शङ्का के गर्छन् भने यो सरकारले फागुन 21 मा चुनाव चाहिँ भन्या हो, तर फागुन 21 मा चुनाव हुँदै छैन भन्छन्। उहाँको कुराकानीमा चाहिँ के पाउनुभयो?
होइन, उहाँ त मलाई लाग्छ चुनाव गराउन एकदम दत्तचित्त हुनुहुन्छ, किनभने उहाँ प्रधानमन्त्री त चुनाव लडेर भएको त होइन, एउटा चाहिँ नि विशेष घटना होइन, एउटा दुर्घटना भनौँ, त्यो अवस्थामा देशमा ध्वंस भइरहेको बेलामा उहाँलाई प्रधानमन्त्री बनाइयो।
हो,
तर प्रधानमन्त्री बनाउनेमा पनि ती भनिएका तपाईँले मनमा सोचेर राखेका दलका नेताहरूको नै समर्थन छ मेरो विचारमा। उहाँहरूको पनि समर्थन तत्कालीन अब के हुन्छ त होइन, एउटा उपाय भन्दा
विकल्प त यही रोजा हो,
सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो। सायद अब सुशीला कार्कीले किन पार्लियामेन्ट भङ्ग गर्नेतिर बढी रुचि राख्नुभयो त्यो विषय चाहिँ म भन्न सक्दिनँ। पार्लियामेन्ट भङ्ग नगरेको भए पनि हुन्थ्यो, परिस्थिति अलि उपयुक्त बनाएर सही ढङ्गले ह्यान्डओभर गरेको भए पनि हुन्थ्यो, तर भङ्ग भइसक्यो। भङ्ग भइसकिसकेपछि चुनाव गराउनु नै उहाँको पनि दायित्व हो र देशको लागि पनि नयाँ पुस्ता आउँछन् कि।
अबको दायित्व हो।
अब के हुन्छ भने यो जेनजी आन्दोलनमा भाग लिनेहरू राजनीतिमा अभिरुचि राखेको व्यक्तिहरू रहेछन् होइन, उनीहरूलाई आउने वातावरण त दिनु पर्यो नि।
तपाईँलाई लाग्छ फागुन 21 पछि हुने निर्वाचनमा यहाँ दुईटा खालका
अब 21 होस् या 22 होस् होइन, तर चुनाव त हुनुपर्छ।
पख्नुहोस् है, तपाईँले यो 21 होस् या 22 होस् भनेपछि मलाई एउटा चिज सम्झना आयो। प्रधानमन्त्री सुशीला कार्कीले बीबीसीका लागि विनिता दाहाललाई दिएको एउटा अन्तर्वार्ता छ। त्यो अन्तर्वार्तामा उहाँ के भन्नुहुन्छ भने फागुन 21मा चुनाव हुन्छ, 21मा नभए 22मा हुन्छ, 22मा नभए एक महिनापछि हुन्छ, चुनाव चाहिँ हुन्छ भन्नुहुन्छ।
ए
अनि उहाँसँग चिया खाएर संवाद गरेर आउनुभएको पूर्वराष्ट्रपति विद्यादेवी भण्डारी पनि के भन्नुहुन्छ भने 21मा नभए 22मा हुन्छ भनेपछि तपाईँहरूको बिचमा खासखुस चाहिँ 21मा चुनाव त हुन्न कि क्या हो भन्ने भएछ।
त्यस्तो होइन, त्यस्तो होइन, यो गलत हो होइन। अब उहाँले भनेकै शब्द अब मेरो पनि त्यही विचार, भन्न त जसले पनि बोल्दा भनिहालिन्छ होइन। त्यसो हुँदाखेरि चाहिँ चुनाव अहिलेको मलाई लाग्छ देशलाई लयमा फर्काउनको लागि चुनाव नै एउटा विकल्प हो।
तर चुनावपछि सामान्य पूर्व राष्ट्रपतिज्यू, चुनावपछि मान्छे के भन्छन्, यिनै पुराना राजनीतिक दलहरूले जित्नेछन्।
राजनीतिक दललाई पुराना नभन्नुहोस् होइन, अनुभवी राजनीतिक दल र नयाँ पुस्ताका अनुभवी एउटा सही पात्रहरूको हामी कुरा गरौँ। दल त हुन्छ नि, कति वर्ष पुरानो हुन्छ, व्यक्ति परिवर्तन भइरहन्छ,
बुद्धि पनि पुरानो छ नि त।
त्यो गलत कुरा हो। एउटा दुईटा कोही पात्र खराब भयो भन्दैमा सबै खराब हुन्छन्।
तपाईँ हेर्नुहोस् त, काङ्ग्रेस हेऱ्यो त्यस्तै
पार्टी जहिले पनि बुढो पनि हुँदैन, पुरानो पनि हुँदैन, पार्टी सदा समसामयिक हुन्छ। पात्रहरू चाहिँ परिवर्तन हुन्छन्, भइरहन्छन्,
भएनन् नि त पात्र।
हुन्छन्।
48 सालमा निर्वाचन उठेको मान्छे, गृहमन्त्री भएको मान्छे 82 सालमा आएर म प्रधानमन्त्री हुन्छु भन्छ होइन। 52 सालमा प्रधानमन्त्री भएको मान्छे, 48मा सांसद उठेको मान्छे अहिले पनि उठ्छु भन्छ, 3 चोटि पार्टी अध्यक्ष हुन्छु भन्छ। 40 वर्षसम्म एउटै मान्छे अध्यक्ष भएर बस्छ। 2046 सालको सेक्टर काण्डपछि पार्टीको महासचिव भएको मान्छे अहिले पनि पार्टी अध्यक्ष हुन्छु भन्छ। अनि मान्छे त त्यस्तै भए नि।
अब परिवर्तन हुन्छ, त्यो हामीले त देखिसक्यौँ नि। जस्तो नेपाली काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने नेपाली काङ्ग्रेसको विधानमा दुई कार्यकाल राखेको छ, त्यो अब कार्यान्वयन हुन्छ। उही विधान के अरे महाधिवेशन कहिले हुन्छ भन्ने 1-2 महिनाको कुरा हो। अब पात्रको हुन्छन्, तीभित्रबाट आउँछन्, नयाँ पात्र आउँछन्।
एमालेमा जस्तो विधानै उहाँहरूले फेरि चेन्ज गर्दैन होला।
अब त्यस्तो देखिँदैन अहिले, त्यो भयो भने झन् अर्को समस्या हुन्छ।
हो हो,
अर्को चाहिँ तपाईँको अब नेपाली कम्युनिस्ट पार्टी भनेको अब साना साना समूहहरू मिलेर अलि ठुलो समूह बनाऊँ भनेर लाग्नुभएको छ। उहाँहरूले नि नेतृत्व परिवर्तनको कुरा गर्नुभएछ। एउटा चाहिँ के भने नयाँ कसैले आँट नदेखाएर पनि कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ होइन। तर अब कोही ठाउँमा आँट देखाउँदाखेरि पनि
आँट देखाउनेलाई काँडेबार लाइन्छ।
त्यो बेग्लै हो। अलिकति समस्या देखिएको दुई कार्यकालकोमा नेकपा एमालेमा हो होइन।
हजुर,
अब खास गरेर उदाहरणीय हुनुपर्ने दुईटा पार्टी हुन् नेपालमा, एउटा नेपाली काङ्ग्रेस, नेकपा एमाले।
अरू साना सेटेलाइटहरू हुन्, अब कोही कता काङ्ग्रेसतिर घुम्छन्, कोही यता।
जति बैगुनी भए पनि आमा त आमै हो नि, होइन?
के प्रसङ्गमा भन्नुभयो?
होइन, कति धेरै एमालेको माया क्या।
होइन, म त भने एमालेबाटै जन्मिएर हुर्केर त्यही स्कुलिङबाट देशको सर्वोच्च पद राष्ट्रपतिसम्म भएँ। मैले नेकपा एमालेको एउटा सुदृढ सङ्गठन र देशको लागि काम गरोस् भन्ने चाहना राख्नु यो स्वाभाविक हो।
अहिले कहाँ बस्नुहुन्छ भनेर सोध्दिनँ, त्यो तपाईँको व्यक्तिगत कुरा हो र सोध्नु पनि हुँदो रहेछ। यो निवास सार्वजनिक गर्ने कुरा पनि राम्रो होइन रहेछ। तर तपाईँ जुन निवासमा राष्ट्रपति भए पछाडि सरकारले दिएको सुविधा लिनु भएन र गएर बसिरहनु भएको थियो, म बारम्बार तपाईँको निवासमा गएको पनि छु, त्यो घर पनि जल्यो है। तपाईँ सोच्नुहुन्छ तपाईँको घर चाहिँ किन जला होला?
वैचारिक हमला नै होला। अब म जननेता मदन भण्डारीसँग सम्बन्धित भएँ होइन, अब उहाँसँग सम्बन्धित उहाँको पुरानो सबै अब चिजबिजहरू हामीसँग थियो, अब फोटोहरूदेखि लिएर भनौँ न सबै चाहिँ वैचारिक हमला नै।
तपाईँलाई यो चाहिँ वैचारिक हमला नै लाग्छ।
अब यो प्रायोजितै जस्तो जति जले नि अब तपाईँ सिंहदरबार होइन, तपाईँ भौतिक पूर्वाधारले के गरेको हुन्छ?
तर पर्खनुहोस् न, तपाईँकै निवास जलेको विषयमा मेरो एउटा पूरक प्रश्न छ, सोधौँ?
सर्वोच्च हजुर।
तपाईँको निवास जलाउँदा संलग्न भएको एकजना व्यक्ति होइन, तपाईँको निवास जलाउँदा संलग्न भएको एकजना व्यक्ति 10 दिन मकवानपुर बसेर फर्के पछाडि एमाले अध्यक्ष ओली गुन्डु सर्नुभयो, उहाँको सुरक्षामा खटिएको भेटियो या सुरक्षामा हिँडेको भेटियो, खटाएको नभनौँ, उहाँ आफै हिँडेको पनि हुनसक्छ, हिँडेको भेटियो। यसलाई कहीँनिर जोडेर हेर्न मिल्छ?
मैले यो राम्ररी बुझेको छैन, सुन्न त मैले सुनेको छु मिडियाहरूबाट।
त्यो त देखिएको छ घाम जस्तै छर्लङ्ग।
त्यसैले अब को को अब गिरफ्तारी हुन्छन्, को कता संलग्न हुन्छन्, अब कसरी त्यो भयो, एउटा यो चाहिँ अलि शोचनीय। पार्टी कस्तो मान्छेहरू पार्टी क्याडर हुने भन्ने कुरा चाहिँ अब पार्टी क्याडर के साँच्चै सकिएर अब होइन यस्तो के भन्ने भाडाका मान्छेहरू लिने अवस्था आयो कि, अब यो चाहिँ शोचनीय कुरा चाहिँ छ।
आपराधिक पृष्ठभूमिका भाडाका। तर सुन्नुभयो नि तपाईँले, मैले गगन थापाको अन्तर्वार्ता पनि सुने, त्यहाँ उहाँले एमालेका कार्यकर्तालाई दोष लाउनुभयो। ओली निवासको हेर्दाखेरिमा त्यहाँ कङ्ग्रेसकै केही जिल्लाको पदाधिकारी नै सहभागी भएको भन्ने आयो होइन। त्यस्तै तपाईँको निवासमा जसले आगो लागीमा सहयोग गर्नुभयो भन्ने छ, उहाँ ओलीको सुरक्षामा हिँडिरहेको देखियो। तपाईँले भनेको प्रायोजित भन्ने चाहिँ यहाँ काहीँ न काहीँ मिल्छ होला।
प्रायोजित त त्यो 24 गतेको घटना त प्रायोजितै हो।
तपाईँले यो प्रश्न चाहिँ गर्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, किनभने तपाईँसँग दुईजना छोरीहरू हुनुहुन्छ, उहाँहरू विवाहित हुनुहुन्छ तर सक्षम हुनुहुन्छ होइन। र जसरी जेनजी आन्दोलनको दिनमा आमा तपाईँसँगै हुनुहुन्थ्यो, छोरीहरूले पनि विद्या भण्डारीले एउटा आमाको रूपमा आफूले गर्ने सबै कर्तव्य गर्न पाउनुहुन्छ नि होइन। संयोगले तपाईँ दुईटा छोरीको आमा हो, म दुईटा छोरीको बुवा हो। छोरीले बाबुआमालाई पाल्दैनन्, पाल्नु हुँदैन भन्ने छैन नि। तर राजनीति गरेर काठमाडौँमा ठुल्ठुला घरहरू बन्दो रहेछ। तपाईँको त एउटा तपाईँले जवाफ दिनुहोला, तर जति नेताहरूको गगनचुम्बी भवनहरू जले, जल्नु हुँदैन थियो, तर नेताहरू चाहिँ दुधले नुहाएका चाहिँ रहन्छन्।
होइन, दुधले नुहाएका छैनन् भन्नुको अर्थ घर जलाएर अब दुधले नुहाइन्छ त?
त्यो राम्रो होइन, त्यो राम्रो होइन।
कानुन छैन। हामी त संविधानको सर्वोच्चता, कानुनको शासनको पक्षको हो भनेपछि त यत्रो चाहिँ अब राज्यका संरचनाहरू छन् होइन, अख्तियार छ, सम्पत्ति शुद्धिकरण छ, गरे हुन्छ नि त, बयान लिए हुन्छ नि त।
ती सबलाई खल्तीको रुमाल बनाइयो भन्छन्।
के को खल्तीको रुमाल, त्यो गलत कुरा हो। त्यो यो बल प्रयोग जुन ढङ्गबाट भएको छ देशमा, यो बल प्रयोग तपाईँले के शङ्का गर्नुभयो?
यो गर्न हुँदै हुँदैन। मैले यसको त पक्षधर भनेकै छैन। मैले शङ्का गरेको यी नेताहरू चाहिँ भ्रष्ट हुन् भन्ने शङ्का गरेको।
मलाई चाहिँ तपाईँको प्रश्न चाहिँ यो ठिक लागेन होइन। देशमा वास्तवमा भन्यो भने घर घरमा आतङ्क,
तपाईँलाई मेरो प्रश्न ठिक लागेन कि मेरो इन्टेन्सन ठिक लागेन?
अब इन्टेन्सनमा त नजाउँ होइन, तर प्रश्न ठिक लागेन भन्ने चाहिँ, तर तपाईँले
मैले नेताहरूको जस्तै तपाईँको त मैले भनिसकेँ, तपाईँको पृष्ठभूमि मैले राखिसकेँ, तर जसको त्यो कुनै पनि पृष्ठभूमि छैन,
तर होइन जो होस् हो कि, तर तपाईँ जुनसुकै व्यक्ति भए पनि, जुन पार्टीको भए पनि होइन, उसको के छ त अवस्था, पारदर्शी छ कि छैन भन्ने कुराहरूमा चाहिँ हाम्रो चाहिँ अख्तियार छ होइन।
कानुन त झन्
होइन, हामी कानुन त जानुपर्ने हुन्छ र कानुन त नै दण्ड सजाय गर्दा पनि कानुन त नै गर्नुपर्ने हुन्छ। यस्तो आतङ्क फैलाएर भन्नु त घर घरमा डर त्रास फैलेछ, यो एकदमै गलत हो, यो त बहाना मात्रै हो।
यो गलत, यो गलत, यो गलत।
नेपालमा एकदमै अस्थिरता फैलाउन चाहनेहरू अब को हुन् होइन? अब देखेको त मैले अस्ति पनि भने नेपाली नै हुन्, सबै नेपाली अनुहारमा नेपाली नै छन्, त कसरी यस्तो घटनाहरू भयो?
अनुहारमा
अब भनौँ एउटा वडा अध्यक्षको घरदेखि वडा कार्यालयदेखि अब सिंहदरबार होइन, पुलिसको अब सानो सानो पोस्टहरू त्यसरी चाहिँ जलेको छ।
खोजी खोजी
अब त्यो पोस्टले के गरेको छ र त्यो सिंहदरबारले के गरेको छ? त्यो त इतिहास थियो नि त हाम्रो होइन।
होइन। तपाईँले फेरि यो प्रश्न मलाई मन परेन भनेपछि मैले थप स्पष्ट बनाउन पर्छ। मैले सोधेको प्रश्न चाहिँ के थियो भने, जस्तै प्रदीप गेवालीको पनि घर जल्यो होइन, उहाँ एउटा सामान्य नेता हुनुहुन्थ्यो, सामान्य ठाउँ बस्नु भएको थियो।
होइन, तपाईँले चाहिँ नि हरेक व्यक्ति होइन होइन म तपाईँलाई एउटा के तपाईँ मार्फत म सबैलाई पनि भन्न चाहन्छु कि आर्थिक उत्पादनमा लाग्नुपर्छ राजनीति गर्ने नेताहरू र उनीहरूका घर परिवारको व्यक्तिहरू पनि होइन, पारदर्शी हुनुपर्छ होइन।
विद्या भण्डारीको घर मैले पनि देखेको छु, मान्छेहरू हो, करेक्ट।
तपाईँको त्यो कुरा होइन, तपाईँलाई तपाईँले प्रश्न उठाउँदा म त्यो चाहिँ भन्छु, तर तपाईँले अब कुन मनसायले सोध्नुभयो भन्ने कुरा त मैले बुझिनँ भनेको।
मलाई त तपाईँको कुरा मन पर्यो। मेरो मनसाय चाहिँ भौतिक सम्पत्ति कुनै पनि जल्नु हुँदैन थियो, जनधनको क्षति हुन हुँदैन थियो, हो।
होइन, राष्ट्रियकरण गर्न सक्दैन। हिजो राणा शासनको पालामा भएका सबै दरबारहरू अहिले छन् त, उम्मिन भवन छ, केशर महल छ होइन, सिंहदरबारै छ।
सिंहदरबारै छ नि।
भनिसकेपछि त यदि त्यस्तो गलत ढङ्गले चाहिँ गरेको छ भने पनि त राष्ट्रियकरण गरे भयो नि त।
तर यी नेताहरूले कानुन नै हातमा लिएर कहिले आफूमाथि छानबिन हुन दिँदै दिएनन् भन्ने
त्यो एउटा बिराउने शाखा पिराउने त्यो सबै दुनियाँले गरेका थिए, वडा कार्यालयका प्रतिनिधिहरूले गरेका थिए।
थिएन भने
अनि त्यसपछि दुनियाँ जलाउन, देशमा आगलागी गर्न मिल्छ?
मिल्दैन। अन्तिममा अबको तपाईँको
तपाईँ चुनाव हराइदिनुहोस् न, कोही त्यस्तो गलत मान्छे छ भने तपाईँ चुनावमा हराइदिनुहोस्, एउटा दण्ड त्यहाँ हुन्छ।
यिनीहरू पैसा बोकेर जान्छन्,
अर्को चाहिँ अनि पैसा बोकेर जान्छ भने पैसामा को बिक्री भयो त?
हामी जनता, हामी भेडा, हामीलाई त्यो एक छाक मासु यस्तो मिठो लाग्छ।
त्यसैले हामीले चाहिँ नि कानुन, हामीले चाहिँ कानुनको हिसाबले नै जानुपर्छ, कानुनी शासन।
हस् हस्,
नभए एउटा बिगारेपछि भोलि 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 समस्या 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 आउँछ भनौँ। अब यो माओवादी द्वन्द्वको कारणले गर्दा अहिलेसम्म देशमा जे घाउ बसेको छ त्यो निको हुन सकेको छैन। अब 24 गतेको घाउ कहिले निको हुन्छ?
धेरै लामो समय लाग्नेछ। अन्तिममा अब दलीय राजनीतिको बाटो अहिलेका लागि बन्द छ, अब तपाईँको भावी यात्रा, किनभने अझै सक्रिय हुने उमेर तपाईँको जति छ, कसरी अगाडि बढ्छ
अब त्यही त, अब यो त हेर्नु, अब मेरो त राजनीतिक यात्रा हो होइन। म अलि कच्चा उमेर भनौँ कि सानो उमेरदेखि नै यही बाटो हिँडियो र यो ठाउँसम्म आइयो र जुन पार्टीले मलाई जन्म दियो र यो ठाउँमा पुर्यायो त्यो पार्टीको चाहिँ एउटा राम्रो होइन सुदृढीकरणको लागि नै अब लाग्ने भन्ने मेरो यो
भनेको एमालेकै राजनीति गरिरहने,
एमालेकै राजनीति गरिरहने हो।
कहाँ रहेर गर्ने?
यत्तिकै जहाँ बाहिर बसेर भए पनि गर्न सकिन्छ। त्यो तपाईँले चाहिँ केन्द्रीय कमिटी मात्रै कमिटी देख्नुभयो कि क्या हो?
होइन, म त विद्या भण्डारी देख्दा त अब त दुई ठाउँमा मात्रै देख्छु।
होइन, म होइन, अब मैले कतिपय कुराहरू अब साथीभाइहरूलाई राम्रैसँग मद्दत सहयोग वैचारिक सहयोग गरेर मैले काम गर्न सक्छु। र म अलिकति देशप्रति ऋणी पनि छु। यही देशमा जन्मेँ, यही देशमा हुर्केँ, यही देशको सर्वोच्च एउटा संस्था राष्ट्रपति पदमासम्म जान मौका मिल्यो। त्यसैले गर्दाखेरि एउटा नेपालको उच्च स्वाभिमानको लागि र नेपाली जनताको एउटा चाहिँ खुसीको लागि हामीले बाँचुन्जेल काम गर्ने हो।
यो चाहिँ एउटा मिराकल पनि हो है, चमत्कारै पनि हो नि। जति बेला तपाईँहरू भर्खर स्कुल जाँदै हुनुहुन्थ्यो, त्यो त पञ्चायतको बेला थियो होइन, तपाईँ भोजपुरको एउटा गाउँमा चप्पल सामान्य लाएर जाने त हो नि हामी होइन, त्यहाँबाट उठेको मानिस सङ्घर्षको एउटा दौरानमा मुलुकको सर्वोच्च फर्स्ट सिटिजन, त्यो पनि हाम्रो सामाजिक संरचनामा महिला हुँदा पनि यो पनि सम्भव भयो नि।
भयो, अब यो त घटेको घटना र इतिहास भइसक्यो। विद्या भण्डारी नेपालको
पहिलो महिला राष्ट्रपति, गणतन्त्र नेपालको दोस्रो राष्ट्रपति।
पहिलो महिला राष्ट्रपति भए। अब त्यसो त राज संस्थाको अन्त्य भयो अनि गणतन्त्र नेपाल भयो। गणतन्त्र नेपालमा राष्ट्रपतिहरूको निर्वाचन सुरु भयो, पहिलो राष्ट्रपति पनि हुनुभयो।
कति चिज भोग्यौँ र देख्यौँ होइन हामीले।
यो सबै हाम्रो आँखा अगाडि हामीले देखेको कुरा हो र अब यो सबै इतिहास भयो र वर्तमानलाई हेरेर अब आवश्यक देशको लागि काम गर्ने हो।
हस्, देशका लागि जति सोच्नु भएको छ, तपाईँसँग अनौपचारिक औपचारिक कुरा गर्दा शिक्षाको विषयमा तपाईँको एकदमै धेरै बढी चासो छ, स्वास्थ्यको विषयमा चासो छ, महिला बालबालिकाका विषयमा चासो छ, सामाजिक सेवामा चासो छ, जे गर्दै आउनु भएको छ देशका बारेमा, जनताका बारेमा तपाईँले सोच्ने र चाल्ने कदमप्रति तपाईँलाई धेरै शुभकामना, धन्यवाद।
हस्, धन्यवाद।
आजको कार्यक्रम पूर्वराष्ट्रपति विद्यादेवी भण्डारीसँग हामीले प्रस्तुत गऱ्यौँ। कार्यक्रम यहीँ सकिन्छ। नमस्कार।